50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
पुरै म त मरिसकेको हो नि त। अनि डक्टरहरूले पनि तपाईँको पेसेन्ट मरिसक्यो, हाम्रो पेसेन्ट तपाईँहरूको मान्छे गइसक्यो, अब आश नगर्दा नि हुन्छ भन्नुभयो। अब माया मारिसक्यो मलाई त। अब मेरो त यहाँबाट पल पारेर भेन्टिलेटर राख्यो नि त। अनि त्यो टाइममा डक्टरहरू आउनुहुन्थ्यो, मलाई मारिदिनु भन्थेँ कि मैले। धेरै लास्टै गाह्रो हुन्थ्यो दादा। म मेरो लास पुरै त्यो पराल हुन्छ नि, परालले परालमाथि राखेको हुन्थ्यो मलाई। अनि जलाउन खोज्दाखेरि म भाग्ने कि दादा, खालि पशुपति देख्ने।
ए अँ
अहिले म त्यही भएर पशुपति गइरहेको हुन्छ, भैँसीको टाउको हुन्छ नि त्यहाँ माथि म हुन्थ्यो क्या। अनि म कति झर्न खोज्थ्यो सक्दिनँ थिएँ, धेरै ठुलो हुन्थ्यो त्यस्तो देखिने क्या।
ए अँ अँ
त्यो चाहिँ सास फेर्ने त्यो मतलब सास जाने बेला चाहिँ मेरो त्यस्तो हुन्थ्यो क्या दादा, त्यो देखिने उता घर देखिने क्या, जन्मघर जन्मथलो।
ए ए
काम गर्न खोज्छु कामै दिँदैन। पोहोर जब सेन्टरमा 3500 हालेर जब काम खोजेको, त्यो कोटेश्वर फ्रेन्ची पसलमा गएको, लु यस्तो मान्छे त क्रिटिकल मान्छे हामी लिँदैन, कुन बेला के हुन्छ थाहा छैन, हामी लिँदैन। 4-5 ठाउँमा गएँ, कसैले काम दिनु भएन। बिरामी
काम गर्न सक्छु जस्तो लाग्छ तपाईँलाई?
अब आफूसँग छैन, गर्नु परिहाल्यो होइन।
ठ्याक्कै कुन बिन्दुबाट चाहिँ तपाईँको श्रीमानले चाहिँ तपाईँलाई चाहिँ बेवास्ता गर्न थाल्नुभयो अथवा गाह्रो बनाउनु भयो?
म बिरामी भएपछि, बिरामी हुनुभन्दा अगाडि पनि ऊ कति उसको गर्लफ्रेन्डहरू लिएर हिँड्थ्यो, मैले केही पनि भन्दैन थिएँ। कुन टाइममा चाहिँ मलाई पैसा भएन भने चाहिँ बाँच्न चाहिँ साँच्चै मन लाग्दैन दादा। मेरो बुढी मर्न लागेको छ, तिमी मसँग बिहे गर भन्ने, उहीँ खाने उहीँ सुत्ने उहीँ जाने भनेको टाइममा नआउने। हस्पिटल आइसियुमा थियो नि त। अब मेरो त बाबा मम्मीले उसकै भरमा छोडिदिएको उसलाई, अनि ऊ चाहिँ बाहिर केटीसँग लगाएर हिँडेको कि। यसरी हेरेको त्यही केटीको कल रहेछ। अनि सबै म्यासेजहरू म देखेँ कि। त्यो देखिने बित्तिकै दादा मैले भेन्टिलेटरमा यसरी राखेको पाइप, म हिँड्न नसक्ने मान्छे होइन, त्यो फुकालेर म त्यसलाई खोज्न हिँडेको क्या बुढालाई, त्यो भेन्टिलेटर फुस्काएर।
ए अँ
डक्टरहरू सबैजना आत्तिएर मेरो पछि के भयो के भयो भनेर डक्टरहरू मेरो पछि हिँडेको कि हो। त्यसपछि पछि म भेन्टिलेटरमा भएको दादा होइन, म अक्सिजनमा झरेँ। किन भन्नु न, म यसको लागि ठिक भएर यसलाई छोडेर यसलाई म छोड्छु भनेर हो क्या। म ठिक यसको लागि म ठिक भएर यो राम्रो यसको अगाडि म राम्रो भएर म देखाउँछु भनेर हो। यसकै लागि त्यसैको इखको लागि पनि म निको भएको क्या दादा छिट्टै।
कहाँबाट सुरु गरौँ? के कुराकानी गर्न मन छ आज दाइसँग तिमीलाई?
आफ्नो स्टोरी, लाइफ स्टोरी।
सुनाउनु मन छ?
हजुर
ओके, अब मेरो दर्शकहरूलाई अलिकति भनिदिइहाल्छु। हाम्रो बहिनी मगर्नी क्विन टिकटकमा चाहिँ
हजुर हजुर। टिकटकमा मगर्नी क्विन छ,
खास नाम चाहिँ तपाईँको
ज्यास्मिन आले मगर भनेर चिन्नुहुन्छ।
ज्यास्मिन आले मगर।
हजुर
ओके, अब कतिपयले नानीको सामाजिक सञ्जाल टिकटकमा भिडियोहरू पनि हेर्नुभएको होला,
हजुर, प्रायःले चिन्नुहुन्छ। हजुर हजुर
चिन्नुहुन्छ है। सो कथा कहाँबाट सुरु गरौँ त? तपाईँलाई जुन अहिले एउटा शारीरिक रूपमा एउटा समस्या भएको छ, तपाईँ बिरामी पर्नु भएको छ।
हजुर
मलाई थाहा भएअनुसार चाहिँ तपाईँ 8 महिना चाहिँ भेन्टिलेटर, 8-9 महिना चाहिँ भेन्टिलेटरमा बसेर पटक पटक मृत्यु नजिक पुगेर अहिले यो अवस्थामा मरेर बाँचेको।
हजुर। मरेर बाँचेको नि दादा म त। अहिले पनि कति त्यस्तै हुन्छ, अहिले पनि मर्दै बाँच्नुपर्छ टाइम टाइममा।
अहिले पनि
कुन टाइममा के हुन्छ भन्ने थाहा नै हुँदैन कि। त्यस्तो
जीवनको टुङ्गो नै छैन भने चाहिँ अहिले पनि
त्यस्तो हुन्छ हुन्छ।
कुन कुन बेलामा त्यस्तो हुन्छ?
त्यो कुन टाइममा हुन्छ भन्ने थाहा नै हुँदैन कि। अक्सिजन कम हुने कुन बेला थाहा नै हुँदैन। इमर्जेन्सी हस्पिटल हिँडिराख्नुपर्छ, फेरि हस्पिटल गएर ट्रिटमेन्ट गऱ्यो भने नर्मलमा हुन्छ। हजुर
ओके, तपाईँलाई यो सुरुमा चाहिँ कोभिड भयो।
हजुर। कोभिड लास्ट इयरमा कोभिड भएको थियो, अनि पुरै फोक्सो ड्यामेज भएको थियो, त्यही भएर
कति वर्ष अगाडिको कुरा हो यो ठ्याक्कै?
3 वर्ष अगाडि 19मा यस्तो भएको।
3 वर्ष अगाडि, 2019, 4 वर्षै पुग्यो नि, 4-5 वर्षै पुग्यो होइन?
हजुर हजुर।
सुरुमा तपाईँलाई गाह्रो भयो, हस्पिटल जानुभयो, अनि हस्पिटल जाने बित्तिकै तपाईँको कन्डिसन यस्तो भयो कि?
सुरुमा होइन नि, मलाई साउन 1 गतेबाट गाह्रो भएको होइन, ज्वरो रुगा खोकी लाग्ने यस्तो बमिट आउने भएको होइन। अनि यस्तै यस्तै गरेर धेरै ज्वरो आउनु भयो। अनि छटपटाएर त्यो कहाँबाट फालेर मर्नु जस्तो हुन्थ्यो कि, अनि अर्को अर्को ठाउँ जान मन लाग्ने, त्यहाँबाट झरेर झर्नु जस्तो हुने कि मर्नु जस्तो, भित्रभित्र भत भत फुल्ने त्यस्तो हुने। सुरुमा त म हस्पिटल गएन दादा, त्यो दिदी भेनाहरू हुनुहुन्छ सँगै, अनि उहाँहरूले धामी झाँक्री फुकेको के, त्यो त्यस्तै त्यस्तै भयो। पछि धेरै गाह्रो नि भयो। अनि केएमसी हस्पिटल गयौँ, त्यहाँ चाहिँ एक रात हस्पिटल बस्दाखेरि सबै टेस्ट गर्दाखेरि कोभिड पोजिटिभ देखायो क्या। अनि उहाँहरूले त्यस्तो के भन्नुभयो क्या, नर्मलै भन्नुभयो, त्यस्तो के आत्तिनु पर्दैन, नर्मलै हो भन्नुभयो। अनि पछि 2-3 दिनमा पुरै फोक्सो ड्यामेज, औषधि दिनुभएको थियो त्यो एन्टिबायोटिकहरू, त्यसले कामै गरेन। हजुर,
फोक्सो पुरै ड्यामेज भएछ।
पुरै फोक्सो ड्यामेज, पुरै। म हस्पिटल पुग्दा त मेरो लास एम्बुलेन्समा कति हो भने केएमसी हस्पिटल के भन्छ डिस्चार्ज गरेको 3-4 दिनमा।
अब अहिले पनि खोक्दाखेरि गाह्रो हुन्छ तपाईँलाई?
इरिटेसन भइरहन्छ यो पाइपले, अनि खस खस हुन्छ कि, गाह्रो भएको हुन्छ, भगवाइ हुन्छ।
अब तपाईँ त्यसपछि जुन 8 महिना भेन्टिलेटरमा बस्यो भन्नुभयो नि, पानी खानुहुन्छ?
हजुर।
ठिक छ है। 8 महिना भेन्टिलेटरमा बस्दाखेरि तपाईँले त्यो बेला के के फिल गर्नुभएको थियो, कति गाह्रो भएको थियो तपाईँलाई?
8 महिना त होइन, मलाई 3 महिना चाहिँ लास्टै गाह्रो भएको हो दादा। त्यो टाइममा त के के हो के के हो त्यो पुरै म त मरिसकेको हो नि त। अनि डक्टरहरूले पनि तपाईँको पेसेन्ट मरिसक्यो, हाम्रो पेसेन्ट तपाईँहरूको मान्छे गइसक्यो, अब आश नगर्दा नि हुन्छ भन्नुभयो। अब माया मारिसक्यो मलाई त पुरै।
घर परिवारले।
हजुर,
जस्तो त्यो भेन्टिलेटरभित्र बसेर त्यो बेहोस हुँदाखेरिको केही सम्झनाहरू छ तपाईँलाई?
कति धेरै छ दादा, कति गाह्रो हुने, त्यो के के देख्ने कि त्यो पुरै त्यो कस्तो कस्तो के देख्ने, त्यो के के कालो कालो त्यो त्यस्तो त्यो राक्षसहरू हुन्छ नि त्यो देखिने के धेरै देख्ने। अनि तिनीहरूले छोप्न आएको देख्ने, तिनीहरूले लान खोज्ने, अनि म कोही नहुने क्या, पुरै एक्लै हुने त्यो दुनियाँमा, त्यो छुट्टै दुनियाँ हुने रहेछ क्या दादा। कस्तो कस्तो क्या एक्लै हुने त्यहाँनिर, अनि अरूले लान खोज्ने, कालो कालो यति ठुल्ठुलो आउने के, आफूभन्दा धेरै ठुलो ठुलो हुने, अनि कालो कालो चिज आउने, अनि उनीहरूले लान खोज्ने, अनि म चाहिँ जाँदैन थियो क्या दादा।
ए।
हजुर, त्यस्तो हुन्थ्यो टाइम टाइममा। अनि होस आउँदा लास्टै गाह्रो हुन्थ्यो। अब मेरो त यहाँबाट पल पारेर भेन्टिलेटर राखेको हो नि त, अनि त्यो टाइममा डक्टरहरू आउनुहुन्थ्यो, मलाई मारिदिनु भन्थेँ कि मैले, धेरै लास्टै गाह्रो हुन्थ्यो दादा, यति गाह्रो। त्यो त म अहिले त कसरी भन्नु त्यस्तो के। यो भेन्टिलेटर भनेको, यो भेन्टिलेटर आइसु भनेको ठाउँ नि डेन्जर हो नि, एकचोटि मान्छे त्यो ठाउँमा पुग्यो भने फर्किँदैन त्यस्तो। पछि पछि म मेरो होस आएपछि दादा त्यहाँनिर लास मात्रै क्या,
अरूतिर वरिपरि?
सबै लासै लास। त्यतिखेर चाहिँ फेरि यो डेङ्गु हुन्छ नि, दसैँतिर हो दादा, म मेरो दसैँतिर मेरो साउनमा त्यस्तो भएको होइन, दसैँ तिहार आउन लागेको थियो, राम्रो होस आउने बेला, त्यतिखेर डेङ्गुले कति आमामा कुनै पेसेन्टहरू त ढोकाबाट आइसियुमा छिराउनु बित्तिकै त्यो ढोकाबाटै जाने क्या। त्यो भन्यो न राति त्यो वरिपरि सबै त्यो लास बाँधेर सेतो कपडा राखेको हुन्थ्यो, वरिपरि पुरै लासै लास, म एक्लै हुन्थेँ त्यहाँभरि आइसियुमा।
ए। ए।
हजुर, कति भने 22वटा बेड हुन्थ्यो होइन, त्यसमा माध्यम म एक्लै हुन्थेँ कि कहिलेकाहीँ, लासै लास।
लासै ला।
हजुर, भेन्टिलेटरमा।
जस्तो जस्मिनलाई चाहिँ के चिज देख्नको लागि अथवा के चिज हुनको लागि फेरि होइन, अब हामी भन्छौँ नि ईश्वर, परमात्मा होइन, भगवान, देवता जे भने पनि होइन, त्यो अदृश्य एउटा शक्तिले बचायो जस्तो लाग्ने क्या होइन?
हजुर, मलाई चाहिँ भगवान् छ जस्तो लाग्छ। मैले चाहिँ के हो त्यो टाइममा चाहिँ खालि दादा पशुपति देखिने क्या मैले त। पशुपतिमा फेरि म मरेको हुन्थ्यो, म मेरो लास पुरै त्यो पराल हुन्छ नि, परालले परालमाथि राखेको हुन्थ्यो मलाई। अनि जलाउन खोज्दाखेरि म भाग्ने कि दादा, खालि पशुपति देख्ने।
ए
अहिले म त्यही भएर पशुपति गइरहेको हुन्छ, प्रायः म पशुपति नै जान्छु दादा पुरै।
त्यो सपनामा कि कस्तो?
अँ हजुर,
सपनामा देख्ने त्यस्तो? ए
पुरै त्यो लास त्यो म मरिसकेको हुन्छ होइन, अनि अरूले जलाउन आउँदाखेरि म भाग्ने के,
ए
भागे भागे हुने म। अनि त्यहाँको मान्छेहरूले चाहिँ के भन्थ्यो भने यो भागो, यसलाई समातेर जलाउनुपर्छ भन्ने क्या।
ए
त्यस्तो नि धेरै त्यो। अनि दिदी भेनाहरूलाई सबैलाई थाहा छ, डक्टरहरूलाई थाहा छ म भूत आयो भनेर धेरै डराउने क्या, आत्तिने के। अनि त्यो भएर नि मलाई यस्तो निको नभएको भन्नुहुन्छ कि, धेरै आत्तिने। मलाई चाहिँ त्यो अब बिहोस हुन्छ नि त, अब त्यो होस त कहाँ कहाँ पुगेको हुन्छ नि त, पुरै खालि भूत मात्रै देख्ने, लहटेको मात्रै देख्ने, पुरै ड्राई हुने, कुनै कुनै बेला चाहिँ पुरै ड्राई सुक्खा हुने कि होइन, त्यो पुरै फेरि आफ्नो जन्मघर उता सिन्धुलीको के त्यस्तो हुँदो रहेछ। अब खोइ त्यो त्यस्तै हो कि आफू जन्मेको ठाउँ भएर हो कि त्यो मर्न लागेपछि त्यस्तै भएको। मलाई चाहिँ त्यस्तो कस्तो लाग्यो भने किन आफ्नो जन्मघर उता हो नि त, जन्मेको ठाउँ सिन्धुली, त्यो मर्ने बेला पुरै त्यो सासै जाने बेला त्यो घर देख्ने क्या।
सिन्धुलीको?
हजुर, त्यो घर देख्ने, फेरि पुरै सुक्खा पुरै पुरै आगो लागेको मात्रै देख्ने, त्यो घर वरिपरि सबै त्यो रुखहरू सब आगो लाग्यो भने कोही पनि नहुने, म एक्लै हुने क्या, सबै त्यस्तो देख्ने क्या, त्यस्तो हो नि।
ए ए
अनि ठुल्ठुलो भैँसी हुन्छ नि कालो कालो, त्यस्तो देखिने क्या। अनि म एक्लै हुने, त्यो भैँसीको टाउको हुन्छ नि त्यहाँ माथि म हुन्थ्यो क्या। अनि म कति झर्न खोज्थ्यो सक्दिनँ थिएँ, धेरै ठुलो हुन्थ्यो, त्यस्तो देखिने क्या।
ए
त्यो चाहिँ सास फेर्ने त्यो मतलब सास जाने बेला चाहिँ मेरो त्यस्तो हुन्थ्यो क्या दादा, त्यो देखिने उता घर देखिने क्या, जन्मघर जन्मथलो।
ए ए त्यो चाहिँ आइसियुमै हुँदाखेरिको एक्सपिरियन्स हो?
हजुर हजुर, त्यो लास्ट स्टेसनमा हुँदा हो म।
ए ए अब त्यस्तो दुःख पाएर बाँचियो होइन। यो साइन्टिफिक टर्म छ जस्तो लाग्छ मलाई, एउटा नियर डेथ एक्सपिरियन्स भन्छ क्या। तपाईँले त त्यो होइन मृत्युलाई त साक्षात् सामना नै गर्नुभयो नि त तपाईँले होइन?
हजुर हजुर हो दादा, मलाई त कसैले बाँच्दैन भन्थ्यो, अहिले गाउँको मान्छेहरू मलाई देखेर छक्क पर्नुहुन्छ कि त्यस्तो।
तपाईँको फोटोहरू हेर्दाखेरि पनि होइन?
हजुर, गाउँको मान्छेहरूले कति बाबा मम्मीलाई भन्नुहुन्थ्यो अरे, तेरो छोरी त्यो हस्पिटलले पैसा खान तेरो लास राखेको तेरो छोरीको भन्थ्यो अरे कतिले।
ए
अनि बाबा मम्मीहरूले चाहिँ सास राख्नेसम्म आश हुन्छ होस् भनेर।
अनि अहिले जस्मिनलाई के लाग्छ यो जसरी अहिले एक हिसाबले त तङ्ग्रिएकै छ, अझै पनि गाह्रो साह्रो त छ, तर जुन त्यो आइसियुको या भेन्टिलेटरमा भएको त्यसपछि बाहिरिएको त्यो फोटोहरू अघि मलाई देखाएको थियो नि होइन, हाम्रो साथीहरूले पनि यहाँ स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ होइन, त्यो फोटोहरू हेर्दाखेरि त मृत्युलाई नै सामना गरेर फर्केको भन्ने कुराहरू थाहा हुन्छ होइन?
हजुर हजुर हजुर, मेरो हजुर 3-4 महिनापछि होस आएको होइन, पुरै म कुहिसकेको थिएँ दादा, सबै कुहिसकेको म त, यो सबै शरीर सबै फ्यात्तै भइसकेको थियो।
फ्यात्तै भइसक्यो अरे।
हजुर, यो कपाल सबै झरेको थियो, त्यो मेडिसिनले भन्नुहुन्थ्यो डक्टरले। अब त्यस्तो मर्दै मरेको मान्छेले बचाएको त नि होइन, औषधिहरूले सबै पुरै कपाल झरेको थियो क्या, कपालै थिएन। यो हात खुट्टा हुन्छ नि यस्तो पुरै त्यो गोहीको छाला हुन्छ नि त्यस्तो क्या, यो
ए
यिनीहरू त्यस्तो आफै त्यस्तो बन्ने रहेछ, छाला मरेर त्यस्तो हुने रहेछ किन, त्यस्तो भएको थियो क्या, सबै घाउै घाउ। मेरो होस आउने बेला त म हिँड्न सक्दिनँ थिएँ, अरूले बोकेर व्हिलचेयरमा हाल्नुहुन्थ्यो, ठाडो पनि अरूले समातेर, अब आइसीको बेड त अटोमेटिक हुन्थ्यो, यसरी ठाडोबाट यत्तिकै बस्थेँ। कति गाह्रो हुन्थ्यो दादा, डक्टरले कति गाली गर्नुहुन्थ्यो। अनि म चाहिँ खालि सुत्न खोज्ने, यसरी बस्दाखेरि यो सबै दुख्ने, कटकट हाने, पुरै त्यो अरू दुख्ने क्या, कस्तो अर्कै दुख्ने, त्यो अरूलाई आएर थिचेर राखे जस्तो हुने क्या, आफ्नो शरीरले थिच्दा पनि। म त त्यतिखेर 30 केजी थिएँ दादा, थिएन 30 केजी थिएँ।
जम्मा 30 केजी।
हजुर,
अहिले कति पुग्नुभयो?
अहिले त 50।
50 होइन?
हजुर
अब त तपाईँ हृष्टपुष्ट हुनुहुन्छ, तपाईँलाई बिरामी जस्तै देख्दैन अहिले त।
हजुर, देख्दैन, फोक्से मासु लागेको क्या यो।
ए,
हजुर, तागत एउटै छैन।
तागत छैन, एनर्जी नै छैन।
यस्तो हो क्या दादा, यो एन्टिबायोटिकहरू छ, एन्टिबायोटिकहरू खान्छु, अनि एलर्जी छ कि यसले चाहिँ एकदम निन्द्रा, त्यो हजुरलाई निन्द्रा लागेन भने त्यो एलर्जीको औषधि खायो भने निन्द्रा लाग्ने कि त्यस्तो हो। अनि औषधि खायो सुत्यो जतिखेर पनि। मेरो उठ्ने टाइम त नर्मल कोही भएन भने दिउँसोको 2-3 नै बज्छ, त्यस्तो निन्द्रा लाग्छ।
ए, निन्द्रा लाग्या लाग्या हुन्छ।
हुन्छ औषधिले।
जस्मिनलाई के लाग्छ, मैले अघिदेखि सोध्न खोजिरहेको त्यो अदृश्य शक्तिले बचायो होइन, हामी भगवान् भनौँ जे भनौँ अथवा एउटा केही थियो अनि तपाईँको या डिटर्मिनेसन, तपाईँको चाहिँ एउटा आत्मबलले बचायो होइन।
हजुर
यो सबै बाँचिसकेपछि म के गर्नलाई तपाईँलाई पठाएको होला नि त भगवान्ले, कि दुःख भोग्नु?
हजुर, त्यो एउटा आत्मा दुःख भोग्न दादा। मैले धेरै यस्तो हो दादा, म कति 4-5 वर्ष काठमाडौँ आएको होइन, मैले अरूको घरमा बसेर काम गरेर पढेँ हो क्या दादा। धेरै दुःख गरेर अरूको भाँडा माझ्ने त 5-6 वर्षको मान्छे कत्रो हुन्छ होइन, अरूको घर बसेर अब एउटा रहर, सानै मान्छे काठमाडौँ बस्ने रहर, सानै अरूको घर बसेर काम गरेर पढेको दादा।
अरूको घरमा बसेर काम गरेर पढ।
कति दादा मैले के चाहिँ गरेको छैन कि, यस्तो दुःख गर्नेहरू त कति छन् कति छन् अहिले नेपालमा होइन, अब कति हुनुहुन्छ। मैले काम नगरेँ भने के चाहिँ छैन दादा। मैले ज्यामी काम पनि गरेँ कोठा भाडा तिर्न नसकेर। कति भन्नु न, सिमेन्ट र बालुवा त मैले 6-7 तला तला हुन्छ नि यस्तो, त्यसम्म बोकेर कति गाह्रो हुन्थ्यो, कति गाह्रो हुन्थ्यो। आमामा, मैले त दुःख भयो दादा, धेरै फेस गरेँ मैले त, धेरै गरेँ, धेरै।
भनेपछि तपाईँलाई लाग्छ कि तपाईँ बाँचेको चाहिँ दुःख भोग्नकै लागि?
अझै पनि दुःखै भोग्न हो जस्तो लाग्छ। म त कहिलेकाहीँ यस्तो हुनुभन्दा त बरु नभएकै ठिक जस्तो लाग्छ क्या। कति अहिले पनि कसरी भन्नु है, देख्ने मान्छेहरूलाई नाटकै लाग्छ होइन। कति दुःख गरेको छ मैले त।
दुःख त हर मान्छेले जिन्दगीमा गरेको हुन्छ, तर एक्सट्रिम दुःख हुन्छ नि।
हजुर, तर एक्स्ट्रा हजुर मैले सानैदेखि गरेँ हो दादा। भन्ने म 5-6 वर्ष भएको मान्छे कत्रो हुन्छ, त्यत्रो वर्षको मान्छे अरूको घरमा काम गरेर पढेको।
कतिसम्म पढ्नुभयो तपाईँले? पढ्न चाहिँ
मैले 10सम्म धेरै छैन दादा।
10 क्लाससम्म पढ्नुभयो होइन?
हजुर
अचम्म लाग्यो तपाईँलाई चाहिँ हुन्छ नि, मैले सोधेको प्रश्नको उत्तर चाहिँ अलि अर्कै आउँछ कि भनेको थिएँ कि होइन, मलाई भगवान्ले केही गर्न पठाउनु भएको होला, केही राम्रै कुराको लागि पठाउनु भएको होला।
होइन दादा, यो दुःखै गर्न हो। म त बाबा मम्मीलाई कति भन्छु अझै दुःख कति भोग्नु छ भनेर कति भनिरहेको हुन्छ दादा। कति कसरी भन्ने क्या, धेरै दुःख गरेँ सानैदेखि। हाम्रो त फेरि मिडल क्लास फ्यामिली हो क्या, छैन हाम्रो। अब हाम्रो दिदीबहिनीहरू पनि धेरै। बाबाआमाले मलाई काठमाडौँ पठाएको भन्दा पनि म आफैले रहर ल्याएको भन्नुहुन्छ, अब त्यतिखेर त अलिक थाहा छैन। अनि पछि पछि त्यही अरूको घरबाट काम गऱ्यो पढ्यो, पछि दिदी भेना आउनुभयो, पछि दिदी भेनासँग बसेर पढेँ। अरूको घरमा काम गरेँ, टोइलेट सोर्ने, भाँडा मोल्ने, त्यस्तै अरूको घरमा बसेर।
धेरै दुःख गरियो होइन जीवनमा, अब अझै दुःख गर्नुपर्ने रहेछ।
हजुर त्यति त्यस्तो। हजुर त्यति दिनकै गरेर पनि महिनाको 2000-2500 हुन्थ्यो पैसा।
अनि ठिक छ, अब जे छ त्यसमा चाहिँ खुसी चाहिँ हुनुपर्छ होइन।
खुसी हुनुपर्छ। हजुर हजुर
आज जे छ होइन, बरु मर्या भए हुन्थ्यो भन्ने जस्तो चाहिँ सोच्नु हुँदैन,
त्यस्तो त कहिलेकाहीँ चाहिँ हुन्छ दादा, कहिलेकाहीँ चाहिँ लास्टै हुन्छ क्या, लास्टै हुन्छ।
कहिलेकाहीँ हुन्छ।
कहिलेकाहीँ यस्तो भएर बिजोग भएर बाँच्नुभन्दा त बरु गएकै ठिक जस्तो लाग्छ क्या दादा।
हजुर
तर होइन, त्यो चाहिँ नेगेटिभ सोचाइ हो। हुन त तपाईँको ठाउँमा बसेर हेर्दाखेरि त्यो पीडा हामीलाई थाहा हुँदैन होइन, तपाईँको पीडा तपाईँलाई मात्रै थाहा हुन्छ होइन।
हजुर त्यो त यस्तो हो कि कुन बेला के हुन्छ भन्ने थाहा हुँदैन। भन्ने बेला आफूसँग 5 रुपियाँ पैसा हुँदैन होइन। हस्पिटलमा पैसै चाहिन्छ हस्पिटल गए पनि।
पैसा चाहियो।
अब भन्ने बेला दिने मान्छे हुँदैन, कमाएर दिने मान्छे पनि छैन। अहिले गुजारा चलाइरहेको भनेको यही टिकटकबाट हो।
टिकटकबाट।
हजुर, नभए अन्त मेरो आउनु छैन दादा,
टिकटकमा कसरी पैसा आइरहेछ तपाईँको लागि?
लाइभ बसेर।
ए, लाइभ बसेर।
हजुर,
भनेपछि महिनामा कति जति पैसा आउँछ र तपाईँलाई अहिले सजिलो भइरहेछ?
महिनामा त होइन दादा, 2-3 महिनामा 20-25 हजार हुन्छ। त्यही पनि त्यहाँ पर्सेन्ट काटेर आउँछ, धेरै आउँदैन।
ओके। अब जस्तो एकदमै टिकटक चलाउने, लाइभ चलाउने धेरै साथीहरू हुनुहुन्छ, हाम्रो कुल बोय भन्ने भाइ हुनुहुन्छ होइन, उहाँहरूले यदि छ है,
उहाँसँग एकचोटि जोड्न मन छ, भ्युवरले पनि कति भन्नुहुन्छ, एकचोटि उहाँसँग जोड तिमीलाई हेल्प हुन्छ, उहाँले गर्नुहुन्छ, उहाँ ठुलो मनको मान्छे हुनुहुन्छ, उहाँसँग एकचोटि जोड मन पनि छ मलाई एकचोटि।
हो,
तर उहाँ चाहिँ अब साँझ साँझमा बस्नुहुन्छ बेलुकातिर, म बस्दिनँ त्यतिखेर, म सुतिसकेको हुन्छु, त्यही भएर पनि हो अहिलेसम्म जोइन चाहिँ भएको छैन।
ओके।
हजुर
त्यही हाम्रो पनि कुल लगायत अरू जो पनि टिकटकमा अलिकति पपुलर फेसेस हुनुहुन्छ उहाँहरूलाई अनुरोध गर्छौँ कि होइन, हाम्रो जास्मिन बहिनीलाई पनि एकचोटि लाइभमा लिएर उहाँलाई पनि सपोर्टको लागि चाहिँ तपाईँहरू जस्तो मान्छेले अपिल गरिदिनु भयो भने तपाईँलाई एकदमै धेरै होइन, तपाईँको ब्याङ्क ब्यालेन्स 2-4 लाख भयो भने पनि तपाईँलाई एउटा बाँच्ने हुन्छ नि साहस हिम्मत हुन्छ नि होइन, मलाई केही गाह्रो भयो भने हस्पिटल जाँदाखेरि पैसा खोजिराख्नु नपरोस्।
हजुर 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 हुन्छ नि, खोज्नुपर्छ दादा भन्ने बेला कसैले 5 रुपियाँ पत्याउँदैन, दिँदैन नि, कसैले पनि दिँदैन।
पत्याउँदैन है।
पहिला बिरामी हुँदाखेरि नै सबै पत्याउँदैन क्या, त्यतिखेर लिएको 2-3 हजार 5-6 हजार अहिलेसम्म दिएको छैन
आफूले लिएको पैसा तिर्न सकिया छैन साथीभाइको।
आफूसँग भए। हजुर हजुर, भए पो तिर्ने त होइन। काम गर्न खोज्छु कामै दिँदैन। पोहोर जब सेन्टरमा 3500 हालेर जब काम खोजेको, त्यो कोटेश्वर फ्रेन्ची पसलमा गएको, लु यस्तो मान्छे त क्रिटिकल मान्छे हामी लिँदैन, कुन बेला के हुन्छ थाहा छैन, हामी लिँदैन। 4-5 ठाउँमा गएँ, कसैले काम दिनु भएन बिरामी।
काम गर्न सक्छु जस्तो लाग्छ तपाईँलाई?
अब आफूसँग छैन, गर्नु परिहाल्यो होइन। सक्न त म सक्दिनँ दादा, सक्दिनँ म।
गाह्रै हुन्छ।
एकछिन अहिले उभिएर बस्यो भने सबै जिउ कटकट खान्छ, म कतिखेर सुतौँ कतिखेर ढल जस्तो हुन्छ, काम त म गर्नै सक्दिनँ। हजुर
त्यही पनि अब केही नभएपछि त उठेर हिँड्ने कोसिस त गर्नु पर्यो होइन, तर मान्छेले पत्याउँदैन।
हजुर, केही नभएपछि त गर्नु परेन भने। हजुर, म हस्पिटलबाट डिस्चार्ज भएपछि पैसा थिएन होइन, अनि एउटा खाट थियो क्या, खुट्टे खाट थियो होइन, धेरै पुरानो थियो, पहिलादेखि नै अब गरेको दिदीहरूको थियो पनि, यहाँ दिदीको थियो, उहाँले दिनुभएको थियो, त्यो भाँच्यो क्या। अनि भुइँमा सुतेको थिएँ क्या म त्यतिखेर। भन्ने बेला खाना खाने चामल पनि हुँदैन थियो। अनि यो टिकटक भनेको एकदम राम्रो जस्तो लाग्छ क्या दादा मलाई चाहिँ, एकदम राम्रो प्लेटफर्म हो क्या यो चाहिँ, राम्रो गर्नेहरूलाई धेरै राम्रो छ कि। अनि त्यहीबाट एउटा दाइले के भयो भनेर सोध्नुभयो क्या, के भएको तिमीलाई, यस्तो यस्तो भयो, मलाई यस्तो भएको थियो, अहिले एक रुपियाँ पैसा छैन, खाना बस्न केही पनि छैन भन्ने मैले। अनि उहाँले, म भुइँमा सुत्थेँ नि त, अब बिरामी मान्छे निमन नहुने होइन, अनि उहाँले एउटा बेड किनिदिनु भयो। अहिले पनि त्यही बेडमै छु म, त्यही बेडमा बसिरहेको, त्यही युज गरिरहेको छ। अनि टिकटकबाट अलिअलि औषधि खाने पैसा अनि कोठा भाडा म तिर्दिन्छु बस भन्नुभयो कि।
ए, उहाँले
हजुर, अनि
अहिले छुट्टै बस्नुहुन्छ तपाईँ भनेपछि?
हजुर
दिदीहरूसँग बस्नुहुन्न? जे भइरहेछ सबै एक हिसाबले भन्यो भने सामाजिक सञ्जालले अलिकति भए पनि बचाइरहेछ।
हजुर, म त हो यो चाहिँ म भन्छु, मलाई जसले मलाई गर्नुभएको छ उहाँहरूले गरेन नि अहिले। यो यति नभएको भए म यो बिरामी भएर पनि हस्पिटल डिस्चार्ज भएर उहिले मरिसक्ने मान्छे हो क्या।
उहाँहरूले गरेर नि हो, एक दुई पैसा आउँछ त्यहीबाट, त्यहाँबाट नि हो दादा।
जस्तो अब तपाईँको जुन अहिले यो यसमा हालिएको यसलाई के भन्छ यो यो यो
यसलाई ट्र्याकियोस्टोमी गरे भन्छ, अनि यसलाई चाहिँ टी ट्युब भन्छ यसलाई
ओके, त्यसले चाहिँ तपाईँलाई श्वास प्रश्वासमा सहयोग पुग्ने हो।
हजुर हजुर।
यो निकाल्यो भने तपाईँले सास फेर्न पनि सक्दैन, आवाज पनि आउँदैन।
यो निकाल्यो भने मुखबाट सास आउँदैन दादा, यहाँबाट आउँछ।
ए ए त्यहाँबाट सास आउँछ।
हजुर, यहाँ प्वाल पारेको छ, यहाँबाट आउने हो सास,
ए अँ र बोल्न पनि सक्ने स्थिति हुन्न।
आउँदैन। सो रेत प्वाल यसरी थिचेर थिच्यो भने चाहिँ आउँछ।
अँ ए
त्यो सास थुनेपछि
तपाईँलाई खानासाना खान पिउनलाई त्यति समस्या छैन अहिले?
हुन्छ, सर्किन्छ, गाह्रो हुन्छ, आफूले गरेर राख्नुपर्छ।
सर्किने गाह्रो हुने। अब यो लाइफ टाइम राखिराख्ने हो कि चिकित्सकले के भन्नुभएको छ? किनभने निकै वर्ष त भइसक्यो नि होइन, 2-4 वर्ष भइसक्यो तपाईँले लगाएको पनि।
हजुर, उहाँहरूले चाहिँ अब एकचोटि पोहोर पनि एकचोटि ट्राई गरेको यो पाइप रिमुभ गर्नको लागि, पोहोर पनि पोहोर पैसा डोनेसन गरेर गरेको भएन, फेरि सास फेर्ने नली खुम्च्यो क्या। अनि त्यस्तो भयो। अनि अब फेरि डक्टरहरूले 18-19 महिना राखी हेरौँ, अनि के हुन्छ, राम्रो भयो भने भयो, होइन भने लाइफ टाइम भन्नुभएको छ।
लाइफ टाइमै यो इफ इन केस अब यो अब एकचोटि तपाईँ जानुहुन्छ हस्पिटल, राम्रो चेकअप गरेर अपरेसन गरेर एकचोटि ठिक भयो भने भयो, भएन भने चाहिँ तपाईँले लाइफ टाइम यो पाइप चाहिँ राख्नु पर्यो।
हजुर हजुर।
धेरै गाह्रो हुन्छ होला।
यो 2-3 वर्ष त कसरी कटायो होला जस्तो लाग्छ, कसरी राख्ने लाइफ टाइम अरे, कति गाह्रो हुन्छ नि दादा। हेर्ने मान्छेले धेरै नर्मल छ क्या।
मान्छेहरूले चाहिँ ए नाटक गरिरह पनि भन्छन्।
आमा कतिले भन्छ नि दादा, यसले यो पैसा, कुनै कुनै मान्छेहरूले पैसा यसरी दिनुहुन्छ, अनि मैले यसरी हेल्प गर्नुभएकोमा thank you so much भनेर टिकटकमा पोस्ट गर्छु क्या, यसलाई नाटक गरेको भन्छ क्या पैसा खानको लागि।
ए ए त्यस्तो पनि भन्छन्।
अनि हजुर त्यस्तो भन्छ क्या, यसले यो सब नाटक गरेको, यसले पैसा उठाएर क्लबमा गएर पैसा उडाउँछ भने। अहिलेसम्म क्लब कस्तो हुन्छ मैले देखाएको छैन अरे, त्यस्तो भन्दिनँ क्या।
अब भन्नेलाई त कसको के लाग्छ र होइन, भन्नेले त भनि नै रहन्छन्।
हजुर
पीडा तपाईँसँग छ होइन, तपाईँले भोग्नु भएको छ, सो गाह्रो साह्रो तपाईँलाई नै छ नि त होइन। सो नआत्तिकन आफूले जे गरिराखेको त्यो गर्ने नै हो। आफू बाँच्नु पऱ्यो सुरुमा, हेल्थ राम्रो हुनु पऱ्यो, अनि बल्ल अनि केही गर्न सकिन्छ समाजको लागि, देशको लागि, आफ्नो लागि, परिवारको लागि भन्ने कुरो त त्यसपछि मात्रै हो नि त।
हजुर। परिवार त धेरै मेरो नाजुक छ दादा। बाबा कमाउन सक्नुहुन्न, बुढो भइसक्नुभयो, त्यही पनि हात दुख्छ भन्नुहुन्छ क्या, हात एउटा चल्दैन राम्रोसँग बाबाको।
ए
कमाउने कमाएर गर्ने दिने मान्छे कोही छैन घरमा।
आमा
अब अहिले भनौँ भने भने जस्तो हुन्छ होइन, घरमा कहिले खानालाई चामल हुँदैन,
कसले हेर्छ त घरमा चाहिँ?
कसले न कसले भयो भने खाने, नभए नखाने, त्यस्तो गाउँघरमा त्यस्तो छ क्या। कमाएर दिने मान्छे।
बुवा आमा गाउँमै हुनुहुन्छ, सिन्धुलीमै हुनुहुन्छ।
हजुर, बुवा मम्मी
अनि धेरै दिदीबहिनीहरू छौँ भन्नुभएको छ, दिदीबहिनीहरूले सपोर्ट गर्नुहुन्छ होला नि त।
भएको बेला त दिदीहरूले नि गर्नुहुन्छ, तर अब उहाँहरूको पनि आफ्नो फ्यामिली छ काठमाडौँको ठाउँमा होइन, बस्नु भएको छ, नानीहरू पढाउनुहुन्छ भन्ने बेला दिदीको पनि त्यस्तै हुन्छ। अहिले यस्तो हो क्या दादा, हाम्रो फ्यामिलीमा, हाम्रो सबै फ्यामिली भनौँ न, सबैमा कोही एकचोटि फ्याट्ट बिरामी भयो भने पैसा हुँदैन, पैसा छैन दादा। कोही बिरामी भइहाल्यो भने अहिले उपचार गर्ने पैसा छैन कि कोहीसँग पनि, कमाएको पैसा ठिक्क हुने कि यो काठमाडौँको ठाउँमा त्यही त हो।
पैसा नहुनु कति पीडादायी रहेछ।
त्यो त दादा कसरी भन्ने, कति गाह्रो। पैसा भयो, म चाहिँ पैसाले नै बाँचेको भनौँ न म, होइन यस्तो हो क्या, यो पैसाले नै गरेर म यस्तो भएको भनौँ। पहिला पैसा भएको भए म टाइममा उपचार गर्न पाएको भए यस्तो हुँदैन थियो, पैसा नभएर।
र अब अहिले जसरी भइरहेछ, जति दुःखले भए पनि बाँचिएको छ, यो पनि पैसाले नै बचाइरहेछ बचाउन चाहिँ।
हजुर, यो पनि पैसाले जस्तो लाग्छ दादा म त, यो पैसा भयो छैन भने जिन्दगी पनि छैन जस्तो लाग्छ। छैन दादा,
धेरै गाह्रो छ।
के भन्ने अब।
अरू केही छ सपनाहरू तपाईँको जीवनमा?
सपना अब कमाएर बाबुआमालाई पाल्नु मन छ एउटा, कमाएर दिने मान्छे छैन, त्यो एउटा, त्यही।
यस्तो बेलामा चाहिँ मैले कति कथाहरू, मोटिभेसनल कुराहरू सुनेको पनि छु, सुन्नु पनि पर्छ तपाईँले पनि होइन।
हजुर,
एउटा मैले सुनेको, एउटा एक्सिडेन्टमा परेको मान्छे, उसको चाहिँ हड्डी सड्डी होइन सब कचाककुचुक पुरै होइन, अब कतिवटा हड्डी हुन्छ त्यो कचाककुचुक भएको मान्छे होइन, त्यो मान्छेले चाहिँ सुरुमा चाहिँ म बाँच्दिनँ होला त भन्ने सोच्ने नै कुरा भयो, तर पछि म नर्मल्ली हिँड्न सक्छु पनि भनेर सोचेको थिएन अरे क्या। तर पछि उसको त्यो उसको एउटा आत्मविश्वास भनौँ, उसले एउटा दह्रो मन बनाएर जहिले पनि सपनामा विपनामा त्यो सबकन्सियस माइन्डमा पनि उसले चाहिँ जहिले पनि आफू ठिक भएको, पुरै तङ्ग्रेर हिँडिराखेको, ठिक भएको ठिक भएको ठिक भएको मात्रै सोच्दाखेरि चाहिँ पछि चाहिँ होइन उसको पुरै तन्दुरुस्त भएर पहिलेकै अवस्थामा ऊ चाहिँ पुगेको थियो अरे क्या होइन। त्यो एउटा मैले सुनेको छु, अब मैले कति राम्ररी भन्न सकेँ, मैले भन्नु खोजेको चाहिँ जस्तो ज्यास्मिनले पनि अहिले यस्तो अवस्थामा चाहिँ होइन म मर्छु होला, मलाई गाह्रो पर्छ होला भन्दाखेरि पनि सपनामा होस् या विपनामा होइन, त्यो चाहिँ जहिले पनि म ठिक हुन्छु, म केही गर्छु, ठिक हुन्छु, केही गर्छु भन्ने सोच्यो भने चाहिँ
त्यही लाग्छ। त्यो त्यही हो दादा, कमाएर बाबुआमालाई राम्रोसँग पाल्न मन छ, सुखमा राख्नु मन छ।
र म आफू पनि ठिक हुन्छु, यो मेरो पाइप्स निकाल्नै पर्छ, निस्किन्छ नै, अनि त्यसपछि नर्मल हुन्छ मेरो हेल्थको कन्डिसन भनेर त्यो पनि सोच्नु पऱ्यो क्या।
कहिले
मेनिफेस्टेसन भन्छ नि अङ्ग्रेजीमा, त्यो सोच्नु पऱ्यो क्या सकारात्मक रूपमा।
हजुर,
जहिले पनि आफ्नो दिमागमा त्यो कुराहरू सकारात्मक कुराहरू चाहिँ ल्यायो भने चाहिँ त्यसले ठुलो हेल्प गर्छ भन्छन् कि।
त्यो त बाबुआमाको दुःख देखेर त म त्यो नै सोचिरहन्छु। म बाँचेर म ठिक भएर बाबुआमालाई सुखमा पाल्नु मन छ, त्यो त म जहिले पनि सोचिरहेको हुन्छु क्या।
जसरी पनि ठिक हुन्छु।
कुन टाइममा चाहिँ मलाई पैसा भएन भने चाहिँ बाँच्न चाहिँ साँच्चै मन लाग्दैन दादा, पैसा भएन भने।
अब अहिले ब्याङ्क ब्यालेन्स कति छ तपाईँको?
छैन
पैसै छैन होइन,
नै,
धेरै गाह्रो छ होइन।
धेरै गाह्रो छ काठमाडौँको ठाउँमा है। त्यही
ठिक छ। अब तपाईँको अलिकति पारिवारिक कुरा गर्दाखेरि मैले सुनेअनुसार तपाईँले अलि सानै उमेरमा विवाह पनि गर्नुभयो होइन, र अब अहिले तपाईँ जसरी यो कन्डिसनबाट गुज्रिनु भयो, यानि कि बिरामी हुनुभयो, भेन्टिलेटरमा पुग्नुभयो, त्यसपछि ठिक भएर आइसक्दा तपाईँको वैवाहिक जीवन पनि एक एक हिसाबले भन्ने हो भने कानुनी रूपमा मात्रै त्यो पारपाचुके भएको छैन, त्योभन्दा अर्को अवस्थामा जे होस् तपाईँहरू लगभग तपाईँको श्रीमानसँग पनि छुटेको अवस्था छ।
हजुर, 2 वर्ष भइसक्यो हामी नभेटेको।
2 वर्ष भइसक्यो।
हजुर,
ठ्याक्कै कुन बिन्दुबाट चाहिँ तपाईँको श्रीमानले चाहिँ तपाईँलाई चाहिँ बेवास्ता गर्न थाल्नुभयो अथवा गाह्रो बनाउनु भयो?
म बिरामी भएपछि, बिरामी हुनुभन्दा अगाडि पनि ऊ कति उसको गर्लफ्रेन्डहरू लिएर हिँड्थ्यो, मैले केही पनि भन्दैन थिएँ।
लभ म्यारेज नै होइन?
हजुर, लभ म्यारेज हो। अनि पछि हस्पिटलबाट डिस्चार्ज भइसकेपछि उहाँले चाहिँ त्यही हस्पिटल, पाटन हस्पिटल छेउमा काम गर्नुहुन्थ्यो क्या, होटलमा काम गर्नुहुन्थ्यो। अनि त्यति वास्ता चाहिँ नगर्ने, म दिदीबहिनीहरूसँग बस्थेँ क्या त्यतिखेर। अनि वास्ता नगर्ने, अब जे भए पनि एउटा त उसको त म बुढी हो नि त, अब के खाए लाए के मतलबै नगर्ने क्या, त्यस्तो भयो। अनि उसले पहिला पनि धेरै केटी लिएर हिँडेको हो क्या, म सहेर बसेको। पछि म बिरामी भएर आइसियुमा हुँदा पनि उसले के उसको त्यही आइसियुको बेड नम्बर 1 को एउटा बुढी आमा हुनुहुन्थ्यो क्या, उसैको नातिनीसँग लभ गरेर हिँडेछ, उहीसँग लागेर हिँडेको। यसो त्यो म्यासेजहरू अहिले देखाउ भने पनि मसँग त छैन, दिदीहरूसँग छ क्या, त्यो बोलेको केटीसँग। मेरो बुढी मर्न लागेको छ, तिमी मसँग बिहे गर भन्ने, उहीँ खाने उहीँ सुत्ने उहीँ जाने भनेको टाइममा नआउने। हस्पिटल आइसियुमा थियो नि त, अब मेरो त बाबा मम्मीले उसकै भरमा छोडिदिएको उसलाई, अनि ऊ चाहिँ बाहिर केटीसँग लागेर हिँडेको क्या।
तपाईँ बिरामी हुँदा?
हजुर, म भेन्टिलेटरमा थिएँ। अनि एक दिन चाहिँ कसरी थाहा भएको भने त्यो चाहिँ दादा मलाई उसले फ्री फायर खेल्ने के रातभरि खेल्ने, अनि 2 बजे मोबाइल ल्याएर त्योभन्दा अगाडि उसको फोन चोरी भएको थियो कि आयुषको, अनि पछि अर्को किनेको थियो। अनि त्यतिखेर त्यहाँ म सुतिराखेको त्यही बेडमा लगेर मोबाइल चार्जमा राखेको रहेछ। अनि मलाई थाहा थिएन, म त 10-11 बजे उठेको। अनि त्यसमा कल आयो कि उसको, अनि यसरी हेरेको त्यही केटीको कल रहेछ। अनि सबै म्यासेजहरू म देखेँ कि त्यो देखिने बित्तिकै दादा मैले भेन्टिलेटरमा यसरी राखेको पाइप, म हिँड्न नसक्ने मान्छे होइन, त्यो फुकालेर म त्यसलाई खोज्न हिँडेको क्या बुढालाई, त्यो भेन्टिलेटर फुस्काएर।
ए अँ।
डक्टरहरू सबैजना आत्तिएर मेरो पछि के भयो के भयो भनेर डक्टरहरू मेरो पछि हिँडेको क्या समात्न मलाई। यस्तो झट्का लाग्यो नि दादा, सोचेको पनि थिएन क्या, सोचे पनि थिएन क्या त्यो म्यासेजहरू कस्तो कस्तो क्या त्यस्तो।
धोका भयो ठुलो।
हजुर ठुलो त्यस्तो मेरो बुढी मर्न लागेछ, म तिमीसँग बिगार्छु भन्ने हो त, जे जस्तै भए पनि त्यस्तो गर्ने। अनि अब त्यो पैसा पनि बाबा मम्मीले अरूबाट 5 रुपियाँ 10 रुपियाँ उठाउने क्या, उठाएको पैसा यसरी त्यो 5कै 5को 10कै 10को मुठा हुने क्या। अनि त्यही पैसा अनि उसलाई राखेको हुन्थ्यो 1000 1500 5को 10को हुन्थ्यो क्या। अनि त्यही पैसा औषधि ल्याउनु भनेर पठाएको हुन्थ्यो मम्मीहरूले, रक्सी खाएर बाहिर बाहिर। जहिले पनि गार्ड दाइले खुट्टामा चप्पल हुँदैन थियो उसको, जहिले पनि चप्पल हराउने घिसारेर ल्याएर त्यो आइसीको बाहिर ल्याएर सुताइदिन्थ्यो गार्ड दाइले।
नाटकै गरेछ नि त।
खोइ के हो कि दादा म त। अनि त्यस हो त्यसले त्यो गरेको कि मैले छोडेको उसलाई।
अहिले चाहिँ
हजुर मैले छोडेको, धेरै उ गरेँ उसले, धेरै उ गर्यो।
अहिले माया लाग्दैन तपाईँको श्रीमानलाई?
मलाई त यति पनि लाग्दैन दादा, त्योसँग त मेरो 7 जन्मपछि पनि भेट नहोस् क्या दादा त्योसँग अहिले।
किन त्यस्तो धेरै तपाईँलाई हेट आयो उहाँप्रति?
म पहिला पहिला पनि त्यसो गरेर हिँड्थ्यो, अब स्कुलको क्लासको साथी भन्थ्यो होइन, त्यति मतलब गरेर हिँड्दिनँ थिएँ। केटीसँग लागेर हिँड्ने त्यतिखेर पनि, त्यतिखेर के मतलब गर्दिनँ थिएँ म बिरामी नहुनुभन्दा अगाडि। पछि त्यो आइसीमा म त्यस्तो बिरामी भएर त्यस्तो गरिसकेपछि त मेरो धेरै मन मरेको हो। त्यसपछि म भेन्टिलेटरमा भएको दादा होइन, म अक्सिजनमा झरेँ। किन भन्नु न, म यसको लागि ठिक भएर यसलाई छोडेर यसलाई म छोड्छु भनेर क्या, म ठिक यसको लागि म ठिक भएर यो राम्रो यसको अगाडि म राम्रो भएर म देखाउँछु भनेर हो। यसकै लागि त्यसैको इखको लागि पनि म निको भएको क्या दादा छिट्टै। म त्यतिखेर भेन्टिलेटरमा भएको मान्छे, पछि अक्सिजनमा झरेको, भित्रैदेखि क्या यसलाई म गरेर देखाउँछु, म निको भएर देखाउँछु, मेरो बुढी त मर्छ अब यस्तो भन्ने क्या, सबैले त्यस्तो भन्दै नि, अब मेरो बुढी पनि बाँच्दैन भन्ने क्या, त्यस्तो त्यसले त्यस्तो भने पछि म यसको लागि म बाँचेर यसको अगाडि म देखाउँछु, यसको अगाडि राम्रो गरेर हिँड्छु भनेर यसको इखले पनि निको भयो है दादा म त्यस्तो।
मेरो श्रीमती चाहिँ अब रहँदिनन् भनेर उल्टै त्यो बेला तपाईँलाई
हजुर
झन् एउटा मोटिभेट गर्ने त कहाँ हो कहाँ हो, झन् निरुत्साहित गर्ने।
हजुर।
तपाईँले सुन्ने गरी पनि भन्थ्यो तिमी बाँच्दैनौ भनेर भन्थ्यो कि के
कतिखेर भने त्यो मलाई व्हिलचेयरमा हालेर बाहिर आइसियुको बाहिर घाममा राख्दाखेरि त्यहाँको मान्छेहरूलाई सोद्धाखेरि खोइ यो बाँच्दैन भन्ने क्या मेरो अगाडि।
अरू मान्छेलाई पनि?
हजुर यस्तो भइसक्यो, धेरै भइसक्यो, बाँच्दैन यो भन्दिनँ क्या।
के सिकायो त यसले जीवनमा? लाइफ पार्टनर, लाइफ पार्टनर भन्छ मान्छेहरूले, विवाह गर्नुपर्छ, 7 जुनीसम्म सँगै हुन्छ, यो हाम्रो त शरीर नभए पनि आत्मा सँगै हुन्छ भन्छ होइन, सयौँ जुनी सँगै बाँच्ने कसम खाइएको हुन्छ होइन। अनि यो सही हुँदो रहेछ माया प्रेमको कुरो?
कसैको चाहिँ हुन्छ होला, प्रायःको मैले त टुटेकै देखेको छु दादा। यो लभ स्टोरी भनौँ न, लभ म्यारेज नगर्नु कसैले पनि नगर्नु जस्तो लाग्छ मलाई त।
जे होस् तपाईँले धेरै कुराहरू चाहिँ उहाँबाट पनि सिक्नुभयो होइन, लाइफमा पाठहरू सिक्नुभयो।
अँ धेरै सिकेँ दादा। हजुर
अब तपाईँले अर्को बिहा गर्दाखेरि चाहिँ धेरै सोच्नुहुन्छ होला।
हजुर, अहिले धेरै सोच्नु राम्रो।
अब कानुनी रूपमा तपाईँहरू छुट्टिनु भएको छैन, के गर्नुहुन्छ तपाईँले?
यसको लागि चाहिँ दादा म हेटौँडा पुग्नुपर्छ कि, यो उता हो नि त उसको घर, अनि म अब लङ टुरसम्म हिँड्न सक्दिनँ बाटो, त्यही भएर पनि हो अहिले। त्यस भएर अब यो पाइप निकालेपछि डिभोर्स गर्ने भनेको कानुनी हिसाबले अब खोइ दादा कहिले निकाल्ने यो पाइप, यस्तै छ।
परिवारले के भन्नुहुन्छ? तपाईँको परिवारले तपाईँलाई नै सपोर्ट गर्नुहुन्छ?
हजुर गर्नुहुन्छ, सपोर्ट त गर्नुहुन्छ, पैसा छैन क्या, जे यता उता गरेर त्यही पैसाको कुरा हुन्छ।
पैसामै आएर टुङ्गिन्छ होइन सबै कुरा।
हजुर कुरा त्यही हो, पैसामा हो क्या दादा।
ठिक छ, अब हामीलाई सुन्ने हेर्ने साथीहरू पनि हुनुहुन्छ होला, उहाँहरूले पनि होइन तपाईँको यो अवस्था देखेर तपाईँलाई सपोर्ट गर्न चाहनुभयो भने तपाईँको टिकटक आइडी छ, मगर्नी क्विन भन्ने छ होइन तपाईँको, होइन?
हजुर हजुर
त्यो आइडीमा तपाईँलाई फलो गरेर या टेक्स्ट गरेर तपाईँलाई सपोर्ट पनि गर्न सक्नुहुन्छ होइन।
हजुर।
अब जीवनमा
अहिले पनि कतिले गरिराख्नु भएको छ, धेरै हुँदैन। त्यही कहिलेकाहीँ दादा म धेरै बोल्न सक्दिनँ नि त, अनि कहिलेकाहीँ महिनाको एक दुईचोटि बस्छु लाइभ। एक दुईजना दादाहरू हुनुहुन्छ, कहिलेकाहीँ 4-5 हजार 4-5 हजार बेला बेलामा हालिदिनुहुन्छ रुम रेन्ट, रुमको लागि
कति हजारको रुम लिएर बस्नुभएको छ?
7,000।
7,000को।
हजुर, बत्ती पानी गरेर 8,000 जति हुन्छ।
धेरै ठुलो खर्च त होइन आजको दिनमा, तर पनि फेरि आफूसँग नभएपछि त धेरै ठुलो हो नि त्यो पनि।
हजुर त्यो धेरै ठुलो। अब कतिले भन्नुहुन्छ पत्रकारलाई उ गर्नु भन्नुहुन्छ क्या, भोजराज थापा हुनुहुन्छ नि उहाँलाई कन्ट्याक्ट गर भन्नुहुन्छ क्या। अब कस्तो भन्ने दादा, कन्ट्याक्ट त गर्नु त फेरि धेरै पनि होइन है, धेरै पनि चाहिने होइन।
ठिक छ, जे हो अब त्यो रियालिटीलाई स्वीकार गर्दै होइन, आफू स्ट्रङ हुँदै, अघि तपाईँले भन्नुभयो नि भेन्टिलेटरबाट म अक्सिजनमा झरेँ एउटा मान्छेको कारणले होइन।
हजुर हजुर हो, त्यो चाहिँ रियल हो दादा, यो चाहिँ साँच्चै हो। म यसको एक्लै म ठिक भएको, त्यसको एक्लै नै, यसको लागि म ठिक भएर यसको अगाडि राम्रो भएर म देखाउँछु भनेर।
अझै पनि देखाउन मन छ उसलाई।
हजुर त्यसलाई प्रगति गरेर देखाउन मन छ अझै।
उसले त बिहा गरिसक्यो होला नि होइन?
थाहा छैन दादा, पहिला पहिला चाहिँ एक वर्ष अगाडि चाहिँ त्यहाँ वरिपरि बस्ने मान्छेहरूले के हो त तिम्रो बुढाले त केटी लिएर हिँड्छ त भन्ने, अनि मैले त छोडिसकेँ त भन्थेँ मैले, केटी लिएर चाहिँ हिँड्थ्यो अरे।
अब मन फर्किँदैन एकचोटि चेन्ज भएपछि नहुने रहेछ।
त्योसँग त कहिले कुनै सातौँ जुनी पछि भेट पनि नहोस् क्या मेरो, त्योसँग भेट नहोस्।
त्यति धेरै मनमा ऊप्रति चाहिँ नकारात्मक भाव या घृणा नै छ, हेट नै गर्नुहुन्छ तपाईँ।
हजुर।
किन उहाँले त्यस्तो तपाईँहरू प्रेम विवाह गर्नुभएको किन हेर्नु भएन होला त तपाईँलाई होइन?
अब म त्यस्तो बिरामी भएर आइसियुमा हुँदा पनि सासू ससुराले बरु यसको उपचार गर्नुभन्दा त क्रिया गरेर हिँड्छु भनेको उनीहरूले। त्यसो भनेपछि मेरो पनि त्यहाँदेखि मन मरेको। अनि जब त्यसको त्यो केटीसँग त्यस्तो देखेर मलाई झड्का लाग्यो, त्यहाँदेखि त्यसको माया मरेको। त्यहाँदेखि चाहिँ त्यसको त्यो प्रति मेरो माया 0% पनि भएन क्या। त्यहीपछि त्योबाट पनि भनिनँ हजुरलाई मैले, भेन्टिलेटरमा भएको मान्छे अक्सिजनमा क्या, यसको लागि नै ठिक हुन्छ भनेर।
तपाईँले आफ्नो साइडमा हेर्दाखेरि कि मैले पनि केही बिराएँ कि भन्ने कहिले पनि त्यस्तो त भएन?
मैले त केही पनि गरेँ, म केही गरिनँ मैले।
तपाईँले उहाँलाई माया नै गर्नुहुन्थ्यो?
मैले त उसलाई कति माया गर्थेँ, उसले गेम खेलिरहेको हुन्थ्यो क्या यसरी होइन, मैले खाना बनाएर खुवाइदिन जान्थेँ, त्यही पनि ऊ रिसाएर कुट्न आउने, डिस्टर्ब नगर भन्ने, रातभरि गेम खेलेर डिस्टर्ब गर्ने, केटीहरूसँग पनि खेल्ने, यस्तो नगर भन्दा नमान्ने।
धेरै नै ह्यान्डसम केटा छान्नुभयो कि क्या तपाईँले?
दादा पनि
होइन, कहिलेकाहीँ त्यस्तो पनि हुन्छ नि,
होइन दादा, गाँजा खाने, गाँजा चुरोटहरू खान्थ्यो उसले।
धेरै ह्यान्डसम।
हामी कति पनि कुट्यो नि दादा।
पहिले थाहा पाउनु भएको थिएन यस्तो बानी व्यवहार छ भनेर?
स्कुल पढ्ने त, स्कुल पढेको।
हजुर, सँगै स्कुलबाटको साथी।
हजुर हजुर, स्कुल पढेको धुलिखेल स्कुलमा।
बच्चै बेलादेखि तपाईँहरूको प्रेम भएको?
बच्चैदेखि त होइन।
जस स्कुल बेलादेखि?
हजुर, म त्यही 9मा 10मा पढ्थेँ, 9मा पढ्थेँ। 9मा पढ्दा 8 9मा कि 8मा पढ्दा भेट भएको।
अब तपाईँ अहिले 22-23 वर्षको मात्रै हुनुभएको छ होइन?
हजुर।
तपाईँले एकदम धेरै चाँडो विवाह गर्नुभएछ, कहिलेकाहीँ लाग्दैन एकदमै धेरै छिटो हतार गरियो?
लाग्छ, कति धेरै रिग्रेट लाग्छ दादा मलाई अहिले। मेरो चाहिँ के हबी थियो भने मेरो चाहिँ होइन, पढेर नर्सिङ बन्ने थियो क्या। अब यो बिहे पनि खै कसरी भयो कसरी भयो दादा,
घरमै गएर गर्नुभयो? उहाँको घरमै गएर काभ्रेमै?
त्यस्तो अब त्यस्तो मन परेको मान्छे पनि होइन। अब कसरी लभ स्टोरी सुनाउनु कि के गर्नु त, हुन्छ।
हुन्छ, सुनाउनुहोस् न। हुन्छ।
यस्तो भयो कि दादा, म 8मा पढ्दा होला, 8मा पढ्दा भेट भएको उसलाई होइन। अनि म दिदी भेनासँग बसेर पढ्थेँ। अनि पछि फेरि उता धुलियाबाट यता काठमाडौँमा आएर पढ्ने भने कि मैले। त्यस्तो लभ परेको पनि होइन, अलिअलि बोल्थ्यौँ। अनि पछि म यता आएर पढेँ लोकन्थलीमा, यता भक्तपुर लोकन्थलीमा त्यहाँ आएर पढेँ। अनि त्यहाँ पढेँ। अनि त्यहाँको केटाहरूसँग त्यसको झगडा परेछ कि यहाँ यताको। अनि त्यो यस्तो झगडा परेर अनि यतातिरको नेवार त हो होइन, भक्तपुरको नेवार, पुरै काट्छु भनेर यति लामो लामो खुकुरी लिएर आएको क्या, काट्छु भनेर। अनि म स्कुल जानु कसरी, म स्कुल जानु कसरी, 2-3 चोटि तेरो केटा ल्याउनु भयो होइन भने तँलाई छप्काइदिन्छु भनेको क्या बाटोमा, रोडमा। त्यस्तो क्या, त्यस्तो भयो। अनि खै के भयो दादा, मैले त सोचे पनि थिएन, म पढिराखेको मान्छे है, बिहे गर्छु भनेर मैले सोचे पनि थिएन कि। पछि भन्नुहुन्छ दिदीहरूले भन्नुहुन्छ मोहनी लाएर तँलाई लगेको भन्नुहुन्छ कि
ए, तपाईँ कतिमा पढ्दै हुनुहुन्थ्यो त त्यो बिहा गरेको?
10मा।
ठ्याक्कै 10मै पढ्दै गर्दाखेरि ठ्याक्कै विवाह भयो।
हजुर हजुर। अनि मोहनी लाएर लगेको भन्छ। त्यस्तो खै त्यस्तो बिहे गर्छु भनेर मेरो डिसिजन नै थिएन क्या दादा। म पढेर मेरो नर्सिङ बन्ने मेरो त्यही उ थियो, त्योभन्दा मैले अलिक केही सोचेको थिएन।
तर एक्कासी तपाईँले विवाह गर्नुभयो।
के भयो के भयो के भयो दादा, त्यो उमेर त्यस्तो हो कि खै
उमेर पनि हो, उमेर पनि।
होला, तर सोचे पनि थिएन क्या दादा बिहे हुन्छ भनेर त्यतिखेर।
तर अब तपाईँको कति सालमा हो थाहा छैन, 75 सालभन्दा अगाडि हो भने चाहिँ 16-17 वर्षको बिहा पनि भ्यालिड हुन्थ्यो।
ऊ मेरो ऊ थियो त्यो के भन्छ बालविवाह केस थियो नि, त्यो दिदीहरूले गर्नुभएको क्या, त्यो गर्नुभएको थियो।
ए
म बिहे गरेर गएपछि अहिले पनि त्यो धुलीखेलको त्यहाँ चौकीमा छ दादा मेरो उयो रिपोर्टहरू, बालविवाह के गरेको केस मुद्दा हाल्नु भएको थियो दिदीहरूले।
ए 10मा भनेपछि तपाईँ 16-17 वर्ष, 18 त पुगेकै थिएन।
छैन, म 15 वर्ष कि कति वर्ष थियो।
15 वर्ष मात्रै हुनुहुन्थ्यो।
हजुर, धेरै भएको थिएन मेरो उमेर। अनि दिदीहरूले त्यसरी केस गर्नुभयो। अनि यता घरबाट पनि अब तिमी आफ्नो खुसीले आएको भन, पुलिसले फोन गरे गरे भन्नुभएको थियो क्या। त्यो दिदीले पनि कति आमामा कति कल गर्नुभएको थियो। दिदीले चाहिँ लगेर यसलाई लगेर बेच्छ भन्नुभएको क्या, सानै छ उमेर, अब उता इन्डिया भनौँ न, हेटौँडा अब इन्डिया छेउ भनौँ न होइन, त्यस्तै वर्ष नि उताको मान्छे लगेर बेच्छ यस्तो यस्तो भनेर दिदीहरूले त्यस्तै के के भनेर रिपोर्ट गर्नुभएछ क्या उता।
ए
अनि
हेटौँडा त इन्डिया छेउ होइन, जे होस् त्यहाँबाट कतै लगेर बेच्छ भने होला।
त्यहाँबाट मकवानपुर भनेपछि जिल्ला चाहिँ मकवानपुर पर्ने क्या।
ए अँ, बरु चाइना चाहिँ नजिक पर्छ त्यताबाट।
अनि हजुर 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 हो त्यही हो। अनि यसलाई लगेर बेच्छ यस्तो यस्तो भनेर के के त्यस्तै फसाएर बेचेको, मोहनी लगाएर लगेको भनेर दिदीहरूले यसरी उमेर भएको छैन त्यो भनेर दिदी बहिनीहरूले केस गर्नुभएको थियो क्या। अनि
तपाईँकै उमेर समूहकै त होला नि उहाँ पनि, हुन त उहाँ पनि सानै होला नि।
हजुर मेरो उमेरको सानै हो भन्ने। अनि त्यस्तो भयो। अनि पछि पुलिसहरूले कति कल गर्नुभएको थियो कि। अनि हजुर हजुर मेरो परिवार भन्दा नि मेरो बुढाको अङ्कललाई, काका बाउलाई कल गर्नुभएको थियो।
तपाईँलाई? तपाईँको परिवारलाई? ए
अनि यसरी मलाई नखोज्नु, म आफ्नो खुसीले आएको भनेर भन्न लाउनु भयो।
ए
अनि मैले त्यही भनेँ।
बिहे गरेको हजुर, बिहे गरेको 1-2 महिनापछि त कति झगडा हुन्थ्यो, कतिचोटि म कति कुटेर त्यो झाडुहरूले हुन्छ नि, झाडुले हानेर पुरै निलडामै निलडामै।
त्यो भनेपछि त एक हिसाबले च्याप्टर क्लोज भयो नि।
अनि त्यो कुन के भने त्यो दसैँको टाइममा थियो क्या। अनि म यता दिदीकोमा टिका लगाउन आएको थिएँ, अनि उसको बहिनी पनि लिएर आएको क्या, उसको दुइटा बहिनी थियो। अनि मैले कल गरेन, उसको बहिनी छ नि त साथमा, अनि त्यो दिदीहरूकोमा टिका लगाउन आएको थिएँ, तैँले किन कल गरेनस् त को केटासँग भनेर कुटेको क्या।
धेरै शङ्कालु होला मान्छे।
आफू चाहिँ जे पाए त्यही गरे नि, मैले केही नगर्दा पनि शङ्का गर्ने। त यसरी त केटा भएर केटाको अगाडि कल नगर्ने मलाई यस्तो गर्ने भनेर कुटेको क्या, पुरै यो निलै निलो भएको थियो। अनि म पछि फेरि यता दिदीकोमा, अर्को दिदीकोमा धुलीखेल आउँदाखेरि अनि दिदीले हेर्दै त्यो निलडाम हुन्छ नि, हेर्दै त्यो तेल लाएर मालिस गरिदिनु भयो रुँदै, यसले यसरी कुट्यो भनेर, यसरी हामीले यसलाई हात लगाएको छ नि, यसले कसरी यसरी कुट्यो भनेर हात लगायो भनेर क्या।
तपाईँको स्टोरीबाट पनि हाम्रो एकदम यङ साथीहरू जतिजना पनि हेर्दै हुनुहुन्छ भने साँच्चै तपाईँ कम्तीमा एज नपुगिकन, आफ्नो परिवारको सहमति नलिकन अथवा आफू मच्योर नभइकन चाहिँ विवाह नगर्नुहोस्।
हजुर हजुर। र हजुर म्याच्योर नभए हो, आफूले कमाउन नसक्नु भइकन, आफूले त्यो नभइकन चाहिँ यस्तो गल्ती चाहिँ नगर्नु होला भन्न चाहन्छु म चाहिँ।
तपाईँले पनि त्यो पाठ सिक्नुभयो नि त जीवनमा, होइन?
हजुर, धेरै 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 नै
तपाईँले के सोच्नुहुन्छ अब विवाह गरिन्छ होला अथवा प्रेम हुन्छ होला भन्ने यस्तो यो तपाईँको विगतले त डरलाग्दो भयो नि त होइन? तपाईँलाई त ट्रमा जस्तै भयो नि त एक हिसाबले होइन, प्रेम विवाह भन्ने कुरो।
डर लाग्छ दादा, अहिले कति धेरै लाग्छ क्या। यस्तो हो क्या दादा, आफूले नगरेको गल्तीलाई गर्यो भन्दाखेरि कस्तो हुन्छ क्या, जे गरेर प्रुफ गर्दा पनि नहुने क्या, जे गरेर कसरी प्रुफ गर्नु त्यो गर्दा पनि नहुने, ट्रस्टै नहुने, ट्रस्ट नै नगर्ने क्या। फेरि आफूले के गल्ती गरे हुँदैन, ऊप्रति धेरै ट्रस्ट गरेको हुन्छ क्या, मैले धेरै गरेको हुन्छ, तर उसले चाहिँ मलाई कहिले जिन्दगीमा गरे हुँदैन क्या, ट्रस्ट नै नगर्ने। तर म चाहिँ यस्तो हो क्या दादा, मेरो लाइफमा एकजना त्यो आएपछि त्यही नै हो भन्ने, त्यही नै हो क्या मेरो सबै सारा दुनियाँ त्यही नै जस्तो लाग्छ क्या मलाई चाहिँ। म त्यस्तरी दायाँ बायाँ त्यस्तो कहिले पनि सोच्दिनँ क्या दादा, त्यस्तो।
सोच्नु पनि हुन्न होइन, प्रेम भनेको एकदम ट्रु हुनु पऱ्यो नि त होइन र?
हजुर हजुर।
अब
तर कहिले पनि ट्रस्ट नगर्ने कि, कहिले पनि ट्रस्ट गरेन।
फ्यामिली चाहिँ भेटाइदिनु भयो उहाँले लगेर उतापट्टि चाहिँ, उता उहाँको फ्यामिलीसँग भेटाइदिनु भयो?
हजुर, भेटाउनु भयो।
भेटाउनु भयो। अनि गफसफ पनि भयो पारिवारिक?
उनीहरूसँग फ्यामिलीसँगै बसेको नि म, बाबा मम्मी हुनुहुन्छ, ड्याडी मम्मी, अनि उसको दुइटा बहिनी छ, उनीहरूसँग बसेको,
ए तर सोचे जस्तो भएन।
उनीहरूसँगै। हजुर, भएन, नराम्रै भयो। तर एउटा बुहारी मान्छे भएपछि जति गरे पनि नदेख्ने दादा, त्यही कुरा छोरीले गर्यो भने फेरि यति ठुलो देख्छ नि, ओहो मेरो छोरीले त यस्तो गर्यो भन्ने। तर बुहारीले जति गरे पनि नदेख्ने दादा। यो चाहिँ यो कसम भन्न दादा, यो चाहिँ म लेखेर दिन्छु, अब प्रायःको हुन त हुन्छ होला होइन, तर छोरीको जति यो बुहारीलाई गर्दैन, गर्दैन,
जति गरे पनि जस नदिने भन्छ नि।
जस नदिने। ए म यस्तो भन्थेँ अरे क्या। पछि म त्यहाँ हस्पिटलमा बिरामी भएर बस्दाखेरि त्यस्तो मान्छे मर्न लागेको छ, सासूले यस्तो भन्दाखेरि यसले काम गरेन, खाइमात लागेर हिँडेको घरबाट, त्यो भएर यसले यस्तो भएको भनेर खाइमात लागेर। मैले त्यहाँ बस्दाखेरि मल हुन्छ नि, मल पैसाको लागि आफूसँग पैसा नहुने, बुढोले कमाएर नदिने, आफूले भने खाना लाउन मन लाग्छ नि त भनेर मल बोक्थेँ क्या। मैले मल बोकेँ, 2-3 दिनसम्म मल बोकेँ। त्यो पैसा नि मैले राखिनँ, सासू ससुरालाई पनि दिएँ। त्यो मल बोकेर आउँदा हनहन ज्वरो आउँथ्यो क्या दादा। मैले यसरी यो यस्तो खुट्टा हुन्छ नि, म उठेर हिँड्न सक्दिनँ थिएँ क्या त्यो मल बोकेर आएपछि। त्यस्तो गर्ने। अनि अब सासू ससुरा हुन्छ नि, अब ठेक्का लिएर घर बनाउने काम गर्नुहुन्थ्यो, 20-30 मिटर क्या, खाना बोकेर पकाएर हिँड्थेँ मैले। तर अनि मैले ज्यामी काम पनि गरेँ उहाँहरूसँग बसेर।
कहाँ उतै काभ्रेमै?
हजुर, ज्याम काम पनि गरेँ।
ए,
अब खै सबै गरेँ तर देखेनन्, के गर्ने।
कहिलेकाहीँ कस्तो भाग्य लिएर आइएछ भन्ने हुन्छ।
त्यो त कहिलेकाहीँ चाहिँ सोद्धा कसम दादा मलाई त बाँच्न मन लाग्दैन, तर बाबुआमाको बिजोग देखेर चाहिँ म गरेर बाबुआमालाई सुखमा पाल्छु, म ठिक हुन्छु, निको भएर चाहिँ छ। तर यो दुःख पीडाहरू अझै पनि कति यो म चाहिँ बाँचेकै यो दुःख पीडै भोग्न हो जस्तो लाग्छ क्या दादा। मैले त्यो सानैदेखि नै दुःख भोगेको हो क्या, सानैदेखि नै। कहिले पनि सुख पाएको भने अहिले होला। अहिले केही काम गर्नु पर्दैन, गर्न पनि सक्दिनँ, सुत्ने बस्ने खाने अहिले होला सुख पाएको भने, नभए त
तर आफ्नो पीडा मनमा त तनाव त छ नि होइन, के हुने होला?
हजुर कति कति। अनि अरूको घरमा बसेर काम गरेँ, पढेँ, कति नराम्रो भन्थ्यो, चोर दोष लाउने क्या, आफूले नगरे कति चोर दोष लाउने नि दादा। त्यस्तो धेरै भइसकेपछि चाहिँ अनि दिदीबहिनीसँग बसेर पढेको क्या।
अब तपाईँको जस्तो अहिलेको जे कन्डिसन छ यसलाई जस्तो अलि राम्रो प्रपर ठाउँमा पुगेर हस्पिटलमा उपचार गर्नु पर्यो भने खर्च कति लाग्छ, के हुन्छ, के भन्नुभएको छ डक्टरहरूले?
त्यो त डक्टरहरूले हामीलाई थाहा हुँदैन भन्नुहुन्छ कि।
ए, थाहा नै हुँदैन?
हजुर, त्यो त थाहा हुँदैन भन्नुहुन्छ। मैले कति सोधिरहेको हुन्छु, त्यो त हामीलाई थाहा हुँदैन भन्नुहुन्छ क्या। त्यो अब केस अनुसारको हुन्छ, कम्प्लिकेटेड भयो भने त्यही अनुसारको होइन, हामीलाई थाहा हुँदैन त्यो कति लाग्छ भनेर भन्नुहुन्छ क्या डक्टरले।
ए भन्नाले यति खर्च लाग्छ, यहाँ यसको राम्रो उपचार हुन्छ भन्ने नै ठ्याक्कै चाहिँ थाहा छैन।
हजुर, त्यो छैन,
विदेशतिर कतै राम्रो ठाउँमा उपचार गर्नु पर्यो भने त निको हुने त्यस्तो छ होला नि,
खै
बुझ्नु भएको छैन तपाईँले, आफूले स्टडी गर्नुभएको छैन?
छैन कोही। अब बुझेँ कि म आफैले हो, होइन भने अरू त्यस्तो अहिले पढेको हुनुहुन्न क्या हाम्रो फ्यामिलीमा, त्यस्तो पढेको त्यस्तो बोल्ने खालको कोही पनि छैन क्या। के गर्यो भने म आफैले हो, यताउति बुझ्यो भने म आफै हो दादा अहिले।
तपाईँले हाम्रो साथीहरू जसले सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ, उहाँहरूलाई भन्नुपर्ने त्यस्तो केही छ?
हजुर
तपाईँलाई साथ सहयोग चाहिएको छ अहिलेको अवस्थामा?
छ नि दादा, छ। अहिले फुत्त केही भइहाल्यो भने हस्पिटल जाने पैसा छैन। अब अलिअलि त्यतै टिकटकबाट गुजारा चलिरहेको छ अहिले, त्यो छ, किन नहुनु छ।
उहाँहरूले बुझेर, तपाईँको अवस्था बुझेर होइन, तपाईँलाई पर्सनली मेसेज गरेर या तपाईँको हुन्छ नि फोन नम्बर लिएर फोन गरेर तपाईँको कन्डिसन के हो भनेर कसैले यदि सहयोग गर्न चाहनुभयो भने चाहिँ तपाईँ सहयोग लिनलाई जे होस् त्यस्तो अप्ठ्यारो मान्ने स्थितिमा हुनुहुन्न होइन, किनभने आफूलाई परेको छ।
हजुर छैन, छैन दादा, छैन। आफूलाई परेको छ गर्दा हुन्छ। अहिले पनि अलिअलि कतै कुन कुनै बेला आउँछ, 4-5 हजार यसरी नै कहिलेकाहीँ आउँछ।
तपाईँ जाने चाहिँ त्यही पाटन अस्पतालमा हो?
हजुर,
एकचोटि जाँदाखेरि कति जति खर्च हुन्छ तपाईँको?
नर्मली 4-5 हजार।
4-5 हजार हुन्छ।
हजुर,
त्यस्तो ठुलो खर्च त होइन नि त तपाईँको होइन?
होइन त्यस्तो ठुलो
सरकारी तर्फबाट केही हुँदो रहेछ तपाईँहरू जस्तो बिरामीलाई
जे हुनु दादा पहिल्यै भइसक्यो। कति गरेन पाटन हस्पिटलले, कति गरे दादा।
तपाईँको लागि?
त्यो त भनिनँ, म आइसियुमा बसेको बेड चार्ज मात्रै 17-18 लाख भएको थियो क्या, त्यत्रो भएको थियो। आफूसँग त छैन, दिएन, अब हस्पिटलले छोडिदियो नि। अब त्यो पैसाको कारणले नि म 2 महिना वार्डमा बसेको, पैसा नभएर।
ए,
कति गाली गर्ने नि म आइसियुमा हुँदा दादा।
कसले?
अब त्यो आइसियुको त्यो मेन हुन्छ नि त, के भन्छ त्यो, हजुर त्यो इन्चार्जले कति माइतमा बसेर कति मोज गर्छ, घर कहिले जाने, पैसा नतिरिकन बस्छ, कहिले तिर्ने भन्ने क्या।
जस इन्चार्ज भनौँ न।
त्यसो भने म पाटन
17-18 लाख नै डिस्काउन्ट गरिदिनु भयो।
हजुर आफूसँग छैन कसरी, त्यो पैसाको कारणले नै म 2 महिना वार्डमा बसेको दादा।
डिस्चार्ज भइसक्नु पर्थ्यो तर पैसा ल्याएर दिनुपर्ने थियो, दिन्छन् होला भनेर उहाँहरूले तपाईँलाई डिस्चार्ज गर्नु भएन, तपाईँ वार्डमै बस्नुभयो।
हजुर हजुर, कति कति गाली गर्नुहुन्थ्यो नि, पैसा कहिले तिर्ने, कसरी कहिले दिने भने। यस्तो मेरो स्वर पनि आउँदैन थियो कि आइसमा बस्दाखेरि। अनि टाइम टाइममा अब त्यत्रो त पैसा त इन्चार्जहरूले उ गर्छ नि त। अनि हजुर, अनि के भन्ने भने पैसा कहिले तिर्ने भनेर टर्चर दिएको जस्तो गर्ने क्या, पैसा नतिर्ने।
थाहा त हुन्थ्यो होला, सुनिन्थ्यो होला।
अनि यस्तो हो क्या, मैले आइसीमा बस्दाखेरि मैले भर्खर भर्खर होस आउँदाखेरि खाना पनि पाएको थिएन, पानी शुद्ध क्या, औषधिहरूको त परै जाओस्, पानी पनि हुँदैन थियो क्या दादा। अनि त्यस्तो नभइसकेपछि अनि मेरो त अब मेडिसिन खानु पर्थ्यो नि त। अनि डक्टरले त सबै त्यो टिपे हुन्छ नि त त्यो पेपरमा त्यो सबै। अनि आज औषधि पनि खाएको छैन, खाना पनि खाएको छैन, के हो शोभाले, मेरो चाहिँ हस्पिटल नाम शोभा थियो क्या, मेरो नागरिकताको नाम शोभा छ क्या।
ए ए
अनि खाना पनि खाएको छैन उसले, किन औषधि पनि खाएको छैन, के कारणले हो भन्ने। अनि पछि मैले मेरो स्वर आउँदैन थियो, अनि पेपरमा पेन कपी दिनुहुन्थ्यो, अनि यसरी पैसा छैन, पैसा नभएर भन्थेँ क्या। अनि त्यसो भनिसकेपछि त्यो मेन आइसियुको डक्टरलाई भनेर यसरी खाना भएन भने सबै हस्पिटल फ्री गरिदिनु भयो क्या।
ए
खानाहरू, खाना बिहान बेलुकाको सबै, मेडिसिन चाहिँ किन्नु पर्थ्यो, खानाहरू सबै फ्री गरिदिनु भएको थियो हस्पिटलबाट। धेरै गरेँ नि दादा हस्पिटलबाट, अब त गर्दैन,
अब त गर्दैन होला, तर धन्यवाद चाहिँ दिनुपर्छ त्यसो भने पाटन अस्पताललाई।
अब त गर्दैन हस्पिटलबाट। ए हस्पिटलले त धेरै गरेको हो दादा, धेरै धेरै नै गरेको। हजुर, त्यहाँको
कहाँ नभए छोड्दै छोड्दैन नि।
त्यो मसँग पैसा नहुँदाखेरि त्यो स्टाफ क्लिनरहरू दिदीहरू हुन्थ्यो होइन, उहाँहरूले पनि कति गर्नुभयो मलाई त।
सहयोग गर्नुभयो।
हजुर, जति सक्नुहुन्छ उहाँहरूले, मैले खान सक्ने कुरा खाना बनाएर ल्याइदिनु हुन्थ्यो, सिस्टरहरूले डक्टरहरूले पनि ल्याइदिनु हुन्थ्यो। तिमीलाई के खाना मन छ भन्नुहुन्थ्यो, अनि जे भन्यो त्यही ल्याइदिनु हुन्थ्यो। धेरै गरेको। मेरो चाहिँ लास्टै नभएको, लास्टमा चाहिँ भने न लास्टै एक रुपियाँ पैसा पनि नभएको क्या, लास्ट लास्टमा भएपछि।
तपाईँलाई एउटा यङ मान्छे भर्खरको होइन केटी यसरी गाह्रो अवस्थामा पुगेको छ बिचरा भन्ने पनि भयो होला नि उहाँहरूलाई।
हजुर हो, त्यो भएर धेरै स्ट्रगल गरेर बचाएको पेसेन्ट भन्नुहुन्थ्यो क्या डक्टरहरूले। मेरो लागि त डक्टर भगवान् नै हो नि दादा। कति पछि डक्टरले भन्यो तिमीलाई हामीले कति के गरेर बचाएको, तिमी छिटो निको हो भन्नुहुन्थ्यो क्या डक्टरले।
आत्मबल दिनुहुन्थ्यो।
हजुर, आत्मबल गर, छिटो निको हो, निको भएर काम गर, खाऊ भन्नुहुन्थ्यो क्या।
परिवारको लागि केही गर होइन, मोटिभेसन।
हजुर, तिमीलाई परिवारले बाबा मम्मी सबै दिदीबहिनीहरूले चाहिँ धेरै गरेको छ, तिमी पनि गर, पछि उहाँहरूलाई हेर भन्नुहुन्थ्यो।
उहाँहरू पनि चकित पर्नुभयो होला नि तपाईँ नबाच्ने भनेको मान्छे यसरी तङ्ग्रेर हिँड्दाखेरि।
हजुर, उहाँहरू पनि अनि कति अनि अरू डक्टरहरू आउँदाखेरि यस्तो भएर हामीले बचाएको पेसेन्ट हो भन्दाखेरि प्राउड फिल गर्नुहुन्थ्यो क्या डक्टरहरूले। यसरी यसरी हामीलाई वाउ भन्ने टाइपको भन्नुहुन्थ्यो क्या अरूहरूले, यस्तो भयो, यस्तो मान्छे यसरी कसरी बाँच्यो, कसरी बाँच्न सक्यो भन्ने के अरू डक्टरहरूले त्यस्तो भन्नुहुन्थ्यो।
सुरुमा तपाईँले जुन त्यो फोटो देखाउनु भएको छ खुट्टाहरू एकदम सानो सानो 30 केजीको भएको होला क्या होइन, त्योबाट बिस्तारै तपाईँ अहिलेको अवस्थामा कसरी पुग्नुभयो त 50 केजी?
हजुर, त्यो चाहिँ हजुर हस्पिटलमा त 43 हो कि 43 थियो डिस्चार्ज हुने बेलामा।
बिस्तारै आफै ठिक हुँदै गयो डिस्चार्ज हुने बेलामा?
हजुर, घरमै आयो, अब के गर्न सक्दिनँ, खायो सुत्यो, औषधिहरू त्यही औषधिले
ए औषधि चाहिँ अहिले पनि खानुपर्छ?
एलर्जीहरूको अनि यो ग्यास्ट्रिकहरूको खाइराख्नुपर्छ, एन्टिबायोटिक, चेस्ट पेन भइरहेको हुन्छ, पुरा मेरो फोक्सो ड्यामेज भयो नि त।
ए ए
अनि यता साइडबाट पाइप हालेको क्या दादा।
ए
अनि अहिले पनि कस्तो पेन हुन्छ नि दादा यो, म अब यसरी उठेँ नि या जुरुक्क उठ भने यो त यति पेन हुन्छ नि, सासै फेर्न गाह्रो हुन्छ क्या, पुरै फोक्सो ड्यामेज भयो नि त मेरो।
अहिले चाहिँ कस्तो छ अरे फोक्सोको कन्डिसन चाहिँ?
पहिलाको भन्दा त धेरै रिकभर, धेरै राम्रो भएको भन्नुहुन्छ, तर एक्सरेहरू गर्दाखेरि दागहरू देखाउँछ अहिले।
अहिले पनि देखाउँछ?
हजुर, कस्तो दाग देखाउँछ। अनि अब अलिकता चिसोबाट चाहिँ धेरै बस्नुपर्छ, चिसो भयो भने निमोनिया बढिहाल्छ कि।
अनि जस्तो जस्मिनलाई चाहिँ कसरी त्यो हुन्छ नि सामाजिक सञ्जाल चलाउँ, त्यहाँबाट सहयोग आउँछ होला भन्ने आइडिया चाहिँ कसरी भयो? त्यत्तिकै अब सुनेको थियो अथवा के कुन हिसाबले चलायो?
कसरी भने म कसरी भाइरल भयो भने दादा मैले सोचे पनि थिइनँ क्या, कसरी भयो कुन गीत पढेको त्यो एउटा त्यो टिकटकमा चलिरहेको थिएँ। अनि अब त्यस्तै अब मनमा पीडा भएको होइन, अनि मैले रुँदै टिकटक भिडियो कति त्यो दिन मैले 4-5 वटा बनाएको थिएँ क्या, पोस्ट गरेको भाइरल भइदिएर भने मैले सोचे पनि थिइनँ क्या, सोचे पनि थिएन। त्यो एउटा भिडियो भाइरल भयो, त्यसपछि अरू हेर्न थालेपछि अरू पनि भाइरल भयो। अनि कतिले सोध्नुभयो क्या कमेन्टमा, के भयो, कसरी भयो, किन यस्तो भएको भनेर कतिले सोध्नुभयो। अनि त्यो त सहयोग आएको होइन, त्यो त त्यो त्यतिखेर त सहयोग आएको होइन दादा। मेरो हजुर भिडियो चाहिँ होइन आएन दादा।
भिडियो चाहिँ भाइरल भयो तर सहयोग चाहिँ आएन।
कसरी भने मेरो पोहोर डक्टर आफैले यो अब पाइप रिमुभ गर्ने बेला भयो, सबै नर्मल ठिक भयो भन्नुभयो कि।
ए।
अनि त्यसो भनेपछि चाहिँ मैले त्योभन्दा अगाडि रुँदै भिडियो हालेको थिएँ नि त मैले। अनि त्यो पछि म त्यस्तै त्यस्तै भिडियो हाल्थेँ क्या पछि पनि। अनि त्यस्तो भिडियो हालिसकेपछि अनि एउटा गाउँको दादा हुनुहुन्थ्यो क्या, अनि मैले त्यो दादालाई त किन रोएको पुनः यसरी भनेर सोध्नु भएको थियो कि, हेर्नु न दादा अब अपरेसन गर्न पनि पैसै छैन, के गर्ने होला भने क्या।
तपाईँ त्यो रियलमै रोको पनि हो भन्नाले त्यो टिकटक बनाउँदा?
रियलमै रोएको नि दादा, म कति रुँदै बस्थेँ नि दादा, कति
ए, आँसु सबै सक्यो होला।
आँसु त अब आउँदैन जस्तो लाग्छ मलाई, यति जतिखेर पनि रोएको रहेँ क्या, आफू आफूले बोझ लाग्ने क्या, आफू आफूलाई नै। अब 1-2 महिना भए पो भन्नु, वर्ष वर्ष भइसक्यो।
अनि त्यस्तो त्यो रोको भिडियो हालिसकेपछि चाहिँ दाइले सोध्नुभयो, अनि त्यसपछि चाहिँ पैसा अलिकति डोनेसनहरू आउनु थाल्यो त्यसपछि?
हजुर डोनेसन हजुर अपरेसन गर्नुपर्ने पैसा छैन, पहिलाको पनि धेरै ऋण छ, अहिले पनि कति धेरै ऋण छ दादा, कति धेरै ऋण छ
परिवारको कि तपाईँको? परिवारको भनौँ,
परिवारको। हजुर अहिले पनि छ नि, के गर्नु खै कसो गर्नु छ नि, कति म बिरामी भएको बेला ऋण लिएकोहरू कति छ दादा, कति छ
तिर्नै बाँकी छ।
कति।
गाह्रो बनेर होला नि त बुवा आमालाई त। अनि
बुवा आमा भन्ने मलाई उपचार गर्नु लागि मम्मीको फुली पनि बेचेर गरे क्या, घरको एउटा केही पनि थिएन, छन त हाम्रो पहिलेदेखि केही पनि थिएन, भए पनि र पनि आमाको एउटा सानो एउटा तिलहरी थियो, त्यो पनि नाकको फुली पनि बेचेर नभइसकेपछि अनि पछि पैसा डोनेसन हस्पिटलबाट पेपर बनाइदियो क्या दादा।
सबै सोरपटार गरेर।
अनि यसरी हाम्रो पैसा छैन भनेपछि डक्टर हस्पिटलबाट एउटा पेपर बनाइदिएछ पैसा डोनेसनको लागि। अनि त्यो देखाउँदै हिँड्दाखेरि कतिले त पानी छापेर पठाउने रे क्या।
ए, बुवा आमालाई?
अनि बुवा आमा दिदी भेना सबै हिँड्ने क्या त्यतिखेर। म क्रिटिकल पुरै म नै ऊ नै नभएको बेला क्या, म नै थिएन कि त्यतिखेर, यो संसारबाट छोड्यो भन्दैन हुन्छ।
ए।
हो त्यो टाइममा तिमीहरू कमाएर खान सक्छ, हात खुट्टा हुने मान्छे कमाएर खाऊ भनेर पानी छापेर पठाउने रे क्या।
काठमाडौँमै?
हजुर यतै काठमाडौँतिर।
ए।
अनि कमाएर खाने मान्छे किन यसरी माग्दै हिँड्ने भनेर कुट्ने रे, कहिले लखाट्ने रे। त्यस्तो गरेर लगेको पैसा पनि अब त्यसरी उठाएको पैसा त 5-10 को भिडियो हुन्छ नि, यस्तो पैसा किन ल्याएको भनेर कराउने क्या।
हस्पिटलमा?
हजुर त्यो औषधि लिने ठाउँमा यो हामी यो पैसा कसरी गर्ने, किन यस्तो पैसा लिएको तपाईँहरूले भन्ने कि त्यस्तो भन्नुहुन्थ्यो अरे।
पीडै पीडा।
हजुर
अझै पनि भनेपछि अलिअलि लोन चाहिँ छ।
छ।
अनि पैसा तपाईँलाई माग्नुहुन्न उहाँहरूले?
मैले 1 लाख त तिरेँ दादा।
1 लाख चाहिँ तिर्यो।
हजुर पोहोर मेरो पैसा डोनेसन गरेको थियो नि त, त्यहीबाट मैले त्यो ऋण तिर्नको लागि भनेर पनि मैले जम्मा पारेर राखेको थिएँ खुत्रुकेमा। अनि एकजनाको 50,000, एकजनाको 50, तिनीहरूलाई त मलाई टर्चर दिएर डिप्रेसनै पुऱ्याउनु लागेको थियो। तर त्यो मैले मागेर चलाएको पैसा होइन। म आइसीमा म मरेको मान्छे, मलाई के थाहा त त्यो पैसा होइन।
पछि दिदीहरूले लिनुभएको रहेछ, अनि रिटर्न दिन्छु भनेर।
ए।
पछि पैसा नउठिसकेपछि अब कसरी दिने होइन, अनि दिनु पछि मलाई त डिप्रेसन पनि पुऱ्याएको थियो नि दादा, टर्चर दिएर पैसा नदिने भनेर। कि तेरो कोठाको आएर मेरो हुन त के, मेरो कोठामा के हुनु र, त्यो एउटा ग्यास चुलो अनि त्यो खाट त बेड त थियो नि, उठाएर लान्छु भन्ने क्या। अनि पोहोर डोनेसन गरेको पैसा थियो, अलिअलि जम्मा गरेर राखेको थिएँ। अनि एकजनाको 50,000, अर्कोको 50,000 थियो, त्यो दिएँ। बाबुआमाको छ, बाबुआमाले कता दिएको छ।
बाबुआमालाई अर्कै पीडा होला होइन?
हजुर, कति गाउँको मान्छेहरूले छोरीको नाममा पैसा उठाएर खाने भनेर कति भन्थ्यो नि बाबुआमाले, गाउँको मान्छेहरूले नराम्रो भन्ने, यसरी छोरीको नाममा पैसा उठाएर खायो भनेर भन्ने अरे गाउँमा मान्छेहरूले नराम्रो भन्थ्यो।
ए। तर नेपालीहरू मनकारी चाहिँ हुन्छन् है, पीडा बुझ्यो भने, साँच्चै पीडित छ भनेर भयो भने, थाहा भयो भने चाहिँ पैसा चाहिँ मजाले फेरि दिन्छन्, मन खोलेर दिल खोलेर दिन्छन्।
हजुर हजुर हजुर, त्यस्तो त्यो गरेर हिँड्दा त 5 रुपियाँ 10 रुपियाँ दिनुहुन्थ्यो।
बाहिर बाहिर त्यो सहयोगको त्यो के भन्छ एउटा कागज बनाएर हिँड्छ नि, त्यसमा त त्यस्तै होला, 5, 10, 20, बेसीमा 50 रुपियाँ होला।
हजुर हजुर, हो त्यही हो। हजुर, त्यही भयो। हजुर, त्यस्तो हो नि। अनि यस्तो अब 5को 10को बिटा बनाएर दिँदाखेरि हस्पिटलमा कराउँथ्यो अरे क्या, त्यो किन यस्तो पैसा ल्याएको, यो हामीलाई गर्न उ हुन्छ भन्ने। त्यो पैसा त कसरी के गरेर लगेको थाहा छैन है। यस्तो हो क्या हाम्रो फिल्डमा, त्यस्तो अलिक पढे लेखेको अलि त्यो अलि ऊ ट्यालेन्ट खालको कोही छैन क्या। त्यस्तो भएको भए, त्यस्तरी नै अलि दिमाग लगाएर गरेको भए मिडियाले गरेको सबै हेरिदिनु हुन्थ्यो है। म चाहिँ त्यो भन्छु, म तपाईँहरूले दिमाग लगाएर गरेको भएदेखि सबै मलाई मिडियाबाट हेर्नुहुन्थ्यो भने भन्थेँ कि, अब भन्छु अहिले पनि बाबा मम्मीलाई।
होइन, त्यही त, अब देश विदेशबाट सहयोग आउने भन्ने कुरो नै तपाईँको पीडा मान्छेले थाहा पाएपछि, समस्या थाहा पाएपछि होइन, ओहो यस्तो यङ मान्छे त मर्नु हुँदैन भन्ने जसलाई पनि लाग्छ नि होइन, जसले पनि तपाईँलाई अलिकति सहयोग गर्छ।
हजुर हजुर, डक्टरले पनि त्यही भनेर बचाउनु भयो, यस्तो यङ मान्छे कसरी यस्तो भयो, ए यसलाई हामीले जसरी पनि बचाउनुपर्छ। म आइसियूबाट डिस्चार्ज हुँदाखेरि फेयरवेल मनाउनु भएको डक्टरले, केक काट्नु भएको,
ए।
हामीले स्ट्रगल गरेर बचाएको पेसेन्ट भनेर। कति माया गर्ने नि, म त आइसियूबाट नि त रुँदै निस्केको। कति माया गर्ने क्या, कति त्यहाँको नर्सहरू डक्टर सबैले माया गर्ने, त्यो क्लिनरलेदेखि सबै क्या, सबैले माया गर्नुहुन्थ्यो मलाई। सबैभन्दा पुरानो पेसेन्ट मै हुन्थेँ त्यहाँ
ठ्याक्कै कति महिना बस्नुभयो तपाईँ पाटन अस्पतालमा चाहिँ काउन्टै गरेर?
हस्पिटलमा। म साउनदेखि वैशाख हुन्छ नि, वैशाखमा डिस्चार्ज भएको।
साउनदेखि वैशाख
हजुर, साउनदेखि एडमिसन भएर वैशाखमा डिस्चार्ज भएको।
भनेपछि अलमोस्ट त्यही 8 महिना 9 महिना नै तपाईँ बस्नुभयो।
हजुर
ठिक छ, अब ठिक हुन्छ। हाम्रो कुराकानी मार्फत पनि कतिजनाले सहयोग गर्न चाहनुहुन्छ होला तपाईँको कन्डिसन हेरेर होइन, धेरै थोर होइन, यति नै भन्ने भएन, तपाईँको पीडा सुनेर, पारिवारिक पीडा।
हजुर, अहिले पनि अलिअलि त गर्नुहुन्छ, तर गर्न त गर्नुहुन्छ, फेरि पनि हजुरहरूले सकेको गरिदिनु होला मन हुनेले। फेरि पनि अपरेसन छ दादा, कसरी गर्ने भइरहेछ।
अब अपरेसन फेरि गर्नुपर्छ?
हजुर,
कहिले गर्ने प्लान छ त्यस्तो केही पर्टिकुलर टाइमिङको फिक्स्ड भएको छ?
डक्टरहरूले अबै मङ्सिरमा जानुपर्छ, अनि के भन्नुहुन्छ डक्टरले?
ए, मङ्सिरमा एउटा फलोअप छ, त्यसपछि चाहिँ अनि
हजुर, त्यसमै डक्टरले भन्नुहुन्छ के गर्ने भनेर।
ठिक छ, तपाईँ निको हुनुहोस् चाँडै।
हजुर
अनि त्यसपछि त तपाईँले आफ्नो लागि आफै गर्न सकिहाल्नुहुन्छ नि होइन?
हजुर,
सुरुमा आफ्नो हेल्थ राम्रो हुनु पऱ्यो होइन, तपाईँको हेल्थ कन्डिसन ठिक भएपछि तपाईँले गर्न सकिहाल्नुहुन्छ होइन?
यस्तै म त यस्तै हुन्छ जस्तो लाग्छ दादा, म के गर्नु पनि सक्दिनँ।
होइन, त्यही त, ठिक भएपछि त गर्न सक्नुहुन्छ नि त तपाईँले।
ठिक पनि अब यो पाइप निकाले पनि, तर म के गर्न सक्दिनँ दादा। पुरै यो त सबै जिउ सबै सिलाएको मात्रै छ, सबै अपरेसनै अपरेसन छ।
काममा म धेरै ऊ छ क्या, विक छ।
बाहिर हेर्दा मात्रै तपाईँ ठिकठाक।
बाहिर हेर्दा मात्रै ठिक हो दादा, म भित्रभित्र त मेरो केही पनि छैन क्या दादा। मैले भनिनँ, मेरो होस आउँदाखेरि म कुहिसकेको थिएँ क्या, कुहिसकेको मान्छे सबै सिलाएर गरेको घाउहरू सबै।
ठिक छ, त्यही आत्मबलले काम गर्छ। अब आत्मबल दह्रो बनाउनुहोस् अनि त्यही एउटा जुन शक्तिले सायद तपाईँलाई बचाए त्यही शक्तिले नै पुरै ठिक पनि बनाउँछ र तपाईँलाई एउटा नर्मल जीवनमा फर्काउँछ होला।
हजुर हजुर
र मैले तपाईँको सुरुमा तपाईँको मेसेज आएको थियो, दाई भनेर दादा भनेर पठाउनु भएको थियो होइन?
हजुर, कसम दादा त्यो हजुर यहाँनिर आउनु भनेपछि त्यो रातभरि निन्द्रा लागेन अस्ति क्या त्यस्तो कति मेरो त।
तपाईँले मेरो कथा सुनाउँछु भन्नुभएको थियो होइन, सुनाउनु पनि भयो।
हजुर, मेरो त यहाँ एउटा ड्रिम्स नै हो दादा, ड्रिम नै हो एउटा यहाँ आउने एउटा।
ठिक छ, अब तपाईँ नर्मल भएको भए मैले बोलाउन सक्दिनँ थिएँ।
हजुर हजुर
अब तपाईँको कन्डिसन, तपाईँको भोगाई होइन, पटक पटक चाहिँ मृत्युसँग साक्षात्कार गरेर तपाईँ यस्तो अवस्थामा पुगेर यहाँ फर्किनु भएको छ।
हजुर हजुर
यङ एजको हुनुहुन्छ होइन, अब बच्चा बेलामा विवाह पनि गर्नुभयो, धोका पनि पाउनुभयो, स्वास्थ्यले पनि साथ दिएन होइन, मनमा कति धेरै पीडा होलान् भन्ने हिसाबले पनि होइन, तपाईँ जस्तो मान्छेको कुराहरू पनि पक्कै पनि आउनुपर्छ भनेर मैले तपाईँलाई हुन्छ भोलि या पर्सि नै आउनुहोस् भनेर तपाईँलाई मैले धेरै कुराहरू सोधेँ पनि, किनभने त्यो चाहिँ तपाईँ यहाँ आएर आफ्नो कुरा कसरी राख्नुहुन्छ, आफ्नो कुरा राख्न सक्नुहुन्छ कि हुँदैन होइन, तपाईँको टिकटक मात्रै हेरेर बोलाउने कुरो पनि भएन भन्ने हिसाबले तपाईँलाई मैले बोलाएँ।
हजुर दादा, हजुर
आउनुभयो, आफ्नो पीडाहरू, मनको कुराहरू जे तपाईँले भोग्नु भएको हो जस्ताको तस्तै तपाईँले भन्नुभएको छ होइन, त्यही नै हो।
हजुर हजुर
अब कति साथीहरूले हेर्नुहुन्छ, कतिजनाले सुन्नुहुन्छ, अब यो सुनेर उहाँहरूलाई कस्तो खालको शिक्षा मिल्छ त्यो उहाँहरूको ठाउँमा छ, तर तपाईँले आफ्नो भोगाई मजाले भन्नुभएको छ।
हजुर, म जे छ त्यही भनेको दादा, जस्तो भोगेको छ त्यस्तै भनेको।
हुन्छ, हाम्रो तर्फबाट अब अन्तिममा तपाईँ चाँडो निको हुनुहोस्, हाम्रो तर्फबाट शुभकामना छ।
हस्,
तपाईँले भन्नुपर्ने के कुराहरू छ भने भने हुन्छ अन्तिममा, सबै सकियो भने ठिक छ, नभए केही कुराहरू छ भने मनको कुराहरू।
मनको कुरा मेरो यहाँ आउनु चाहिँ एउटा ठुलो ड्रिम नै हो। Thank you so much भन्न चाहन्छु मेन त हजुरलाई होइन, हजुरले गरेर म यहाँसम्म आएँ।
हजुर।
मैले सोचेको पनि थिएन दादा म यसरी यो ठाउँमा, किनभने यहाँ त ठुलो ठुलो सेलिब्रेटी आउने ठाउँ हो नि त। मैले एक्सपेक्ट पनि गरेको थिएन कि म यस्तो ठाउँमा आइपुग्छु भनेर।
होइन, मैले तपाईँको मेसेज हेरेँ, तपाईँले अनि तपाईँको टिकटक हेर्दाखेरि मैले तपाईँको त्यो ठ्याक्कै घाँटीको त्यो यो लाउनु भएको पनि नोटिस गरेँ।
हजुर
अनि मैले तपाईँलाई के भएको हो भनेर सोधेँ मैले तपाईँलाई, अनि तपाईँले आफ्नो कुराहरू सबै भन्नुभयो।
हजुर
अनि भनिसकेपछि कुरो त्यतिमै सीमित हुन्छ जस्तो लागेको थियो। अनि तपाईँले फेरि दाइ हामी जस्तो मान्छे तपाईँकोमा आउनु मिल्छ कि मिल्दैन, हाम्रो कुरा राख्नु मिल्छ कि मिल्दैन भन्नुभयो।
हजुर
त्यसपछि मैले केही कुराहरू सोधेँ, सोधिसकेपछि तपाईँले अनेस्टली आन्सर दिनुभयो र त्यसपछि हुन्छ आउनुहोस्, तपाईँको कुरा राख्नुहोस् होइन भनेर भने। अब तपाईँको दुःख भोगाई अनेक कुराहरू रहेछ जीवनमा होइन, सिकिन्छ तपाईँको लाइफबाट पनि धेरै कुराहरू होइन, सिक्नुपर्छ मान्छेले।
हजुर हजुर
अनि तपाईँ चाहिँ आफू चाहिँ आत्मबल बलियो बनाएर अगाडि बढ्नुपर्छ। तपाईँ आइदिनु भएको छ, धेरै धन्यवाद छ।
हजुर,
हाम्रो जिलेटजी, हामीसँग बहिनीको लागि एउटा गिफ्ट पनि छ, जाने बेलामा सानो एउटा गिफ्ट छ, सिल्भर सिक्सको एउटा warm therapy oil, warm oil छ, हामी बहिनीलाई हस्तान्तरण गर्न चाहन्छौँ। तपाईँलाई यो दुखेको बेला केही तपाईँलाई हाड जोड्ने केही दुख्यो भने चाहिँ यसले एकदमै राम्रो काम गर्छ। जाडोमा मालिस गर्नुहोस् है, रेस्ट गर्नुहोस्। यो छ सिल्भर सिक्सको वार्म ओइल तपाईँको लागि। र अर्को हाम्रो बिबल युनिसेक्स सलुनको तर्फबाट पनि तपाईँलाई सानो एउटा गिफ्ट छ, यो भाउचर छ, यहाँ गएर पनि सुविधा लिन सक्नुहुन्छ है।
thank you so much. हस्, thank you.
ल, चाँडै निको हुनुहोस् है।
Okay,
अनि तपाईँले एक दिन दाइ म ठिकठाक भएँ भनेर मलाई चाहिँ सुनाउनुहोस्, म त्यो खबर सुन्न चाहिँ आतुर छु है।
हस्, ओके, हुन्छ, thank you so much.
God bless you, राम्रो होस् तपाईँको।
हस्, thank you. हस्।
हस्।